तपाईँ सेयर मार्केटमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ नि अहिले?
म ट्रेडिङ गर्छु। अब त्यस्तो डेली बेसिसमा होइन, क्याजुअल ट्रेडिङहरू गर्छु।
हाम्रो अडियन्सहरूलाई चाहिँ कुनै अब अलिकति सेयरको बारेमा थाहा छैन भन्यो भने चाहिँ तपाईँले कसरी बुझाउन, कसरी बुझोस् चाहिँ जस्तो लाग्छ? लाइक सेयर भनेको यो हो।
नेपालको सेयर मार्केट अथवा सेक्युरिटिज मार्केट भन्छ होइन, त्यो मार्केटमा चाहिँ दुईवटा कुराहरू छन् होइन, एउटा प्राइमरी अर्को सेकेन्डरी होइन। प्राइमरी मार्केट भनेको चाहिँ आइपिओहरू भन्छ नि, जस्तै कम्पनीले इनिसियल पब्लिक अफरिङ भन्छ आइपिओ भनेर चाहिँ, त्यो चाहिँ कम्पनीले प्रथम पटक होइन आफ्नो सेयरलाई चाहिँ पब्लिक समक्ष चाहिँ जारी गर्छ भने त्यो चाहिँ इनिसियल पब्लिक अफरिङ भयो, आइपिओ भयो। त्यो चाहिँ जेनरल्ली 100 रुपियाँमा इस्यु गर्ने चलन छ, तर कसैले चाहिँ प्रिमियम पनि लिन पायो होइन, त्यो कम्पनीको पोलिसी र सेबनको एप्रुभल। सेबन भनेको चाहिँ सेक्युरिटिज बोर्ड अफ नेपाल भन्छ, त्यो चाहिँ यो सेयर मार्केटसँग सबै सम्बन्धित कुराहरूलाई चाहिँ रेगुलेसन गर्ने बडी हो होइन। त्योबाट मान्यता लिएर एप्रुभल लिएर चाहिँ सेयर जारी गरिन्छ। आइपिओ चाहिँ पार भ्यालुमा हुन्छ भनेको 100मा हुन्छ, अनलेस प्रिमियम नलिँदासम्म चाहिँ। अर्को मार्केट चाहिँ सेकेन्डरी मार्केट, जहाँ चाहिँ त्यही आइपिओ लाई नै ट्रेडिङ गरिन्छ। आइपिओ एकपटक इस्यु भएको आइपिओ जति छ त्यो भयो, त्यसलाई चाहिँ अब किन्ने बेच्ने गर्दाखेरि चाहिँ सेकेन्डरी मार्केट भयो, त्यो चाहिँ सेकेन्डरी मार्केट मार्फत चाहिँ त्यसलाई चाहिँ आइपिओलाई चाहिँ ट्रेडिङ गरिन्छ। त्यसरी दुईवटा भागमा चाहिँ विभाजन गरेर चाहिँ हेर्नु।
सिधा कुरामा बुझ्दाखेरि चाहिँ सुरुमा कम्पनीलाई पैसा चाहियो अनि जनताबाट उठायो, त्यो पैसा चलायो। अब जनतालाई पनि त्यो पैसा त चाहिरहेको हुन्छ। अब होइन यो कम्पनीले ठिकै छ गर्यो, मलाई जति सोच्या जति रिटर्न आइहाल्यो, अब चाहिँ मलाई यो कम्पनीमा खासै लगानी गर्न मन छैन, सो म चाहिँ यो बेच्छु भनेर चाहिँ बेच्न चाह्यो भने चाहिँ अब कहाँ बेच्ने त भन्दाखेरि चाहिँ बल्ल सेकेन्डरी मार्केटको कुरा आयो।
हो, अब जनताले लगानी गर्ने भन्नुभयो होइन, जनताले चाहिँ किन लगानी गर्छ त भन्दा उसले चाहिँ प्रतिफल पाउँछु भन्ने आशले लगानी गर्छ, भनेको यसबाट चाहिँ केही मलाई फाइदा हुन्छ कि भनेर आश लगानी गर्ने हो उसले। त्यो फाइदा चाहिँ दुई तरिकाले हुन्छ, एउटा चाहिँ कम्पनीले दिने डिभिडेन्ड अथवा बोनस सेयरहरू होइन, डिभिडेन्डलाई दुई भागमा बाँडिन्छ, एउटा चाहिँ क्यास डिभिडेन्ड, अर्को चाहिँ बोनस डिभिडेन्ड भन्छ, बोनस सेयर भन्छ होइन। अर्को चाहिँ क्यापिटल गेन, जस्तै आज तपाईँले सेकेन्डरी मार्केटमा कुनै सेयरलाई 200 रुपियाँमा किन्नुभयो भने भरे गएर त्यसलाई 300 रुपियाँमा बेच्न पाउनुभयो अथवा सर्टेन अमाउन्टमा त्यसलाई बेच्न पाउनुभयो भने तपाईँलाई त्यहाँनिर फाइदा भयो नि त होइन। त्यो हुन्छ भन्ने आशमा चाहिँ उसले लगानी गर्ने हो।
क्यास डिभिडेन्ड र बोनस डिभिडेन्ड भन्छन् होइन, एउटा लगानीकर्ताको लागि चाहिँ क्यास डिभिडेन्ड फाइदा हो कि बोनस डिभिडेन्ड फाइदा हो?
त्यो चाहिँ अब कन्टेक्स्ट हेरेर हुन्छ, जस्तै क्यास दिने कि बोनसमा दिने, बोनस सेयर दिने भन्ने चाहिँ नितान्त कम्पनीको पोलिसीमा भर पर्छ।
हो, यो पोलिसी चाहिँ केले डिटरमाइन गर्छ किन क्यास दिने किन?
पोलिसी चाहिँ तपाईँको कम्पनीमा कति लिक्विड एसेट छ, कति तपाईँसँग क्यास छ भन्ने कुराले डिटर्माइन गर्छ। तपाईँसँग प्रफिट त भयो, तर सबै प्रफिट क्यासमा हुनुपर्छ भन्ने त छैन नि त होइन। तपाईँले त्यो क्यास भए तापनि क्यासमा हुनुपर्छ भन्ने छैन एउटा भयो, तर क्यास भए तापनि त्यो क्यासलाई रिइन्भेस्ट गर्ने कि नगर्ने, रिइन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्ने चाहिँ तपाईँको पोलिसी हो, तपाईँको कम्पनीको पोलिसी हो त्यो चाहिँ होइन। होइन मैले अहिले प्रफिट भए पनि म डिभिडेन्ड दिन्न, त्यसलाई चाहिँ रिइन्भेस्ट गर्छु भन्ने उसले सोच्यो भने चाहिँ त्यसलाई बोनस सेयर इस्यु गर्छ होइन। भनेको क्यास त आउट भएन नि त त्योबाट होइन। होइन अब यसलाई सेयर होल्डरले पनि अलिकति खुसी बनाउनु पर्छ, उनीहरूले पनि यत्रो लगानी गरेको छन्, अहिले उनीहरूलाई क्यास चाहिएको हुनसक्छ, मार्केटको सिचुएसन पनि अलिकति अप्ठ्यारो छ भन्ने हिसाबले उसले सोचेर चाहिँ हामीसँग क्यास पनि छ, दिउँ न त होइन, यो आखिर पैसा सेयर होल्डरकै पैसा हो भन्ने हिसाबले चाहिँ क्यास डिभिडेन्ड उसले दिन सक्यो। अब यसले मार्केटमा गर्ने इम्प्याक्ट चाहिँ त्यस्तो खास थ्योरिटिकल्ली खासै इम्प्याक्ट गर्नुपर्ने कुरा चाहिँ होइन सेकेन्डरी मार्केटमा, तर जुन कम्पनीले राम्रो डिभिडेन्डहरू दिन्छ, राम्रो रिटर्न छ अथवा प्रोफिटेबिलिटी जसको हाई छ, अभियसली उसको मार्केट सेयर बढ्न सक्ने चान्स चाहिँ हाई नै हुन्छ लङ रनमा चाहिँ।
भन्नाले अब जुन कम्पनीले चाहिँ आफैले रिइन्भेस्ट गरिदिरहेछ आफ्नो कम्पनीको लागि भने चाहिँ उसले त आफ्नो केही ग्रोथ देखाएको छ भनेर त आफूले आफूलाई इन्भेस्ट गर्छ नि, होइन भने त त्यो क्यास त पक्कै पनि सेयर होल्डरलाई बाँड्छ होला। भनेपछि मार्केटमा जुन अहिले ट्रेन्ड छ क्यास डिभिडेन्डलाई चाहिँ राम्रो तरिकाले हेर्ने, ओ क्यास डिभिडेन्ड ए क्यास डिभिडेन्डलाई चाहिँ अलिकति नराम्रो तरिकाले हेर्ने, बोनस डिभिडेन्ड दिँदाखेरि चाहिँ ओहो ल यो खतरा कम्पनी भनेर अलिकति प्राइस हाइक हुन्छ। यो भन्नुको मतलब पनि भनेपछि त जुन भ्रम भन्थे खास त साँच्चीकै रहेछ नि त, क्यास डिभिडेन्ड दिँदाखेरि त कम्पनी झन् झन् खोक्रो हुँदै जाने, किनकि क्यास घट्दै गयो, उसको त खासै ग्रोथ भएन। तर बोनस सेयर दिँदाखेरि त कम्पनीको त ग्रोथमै रिइन्भेस्टमेन्ट भयो नि त, भनेपछि भविष्यमा त कम्पनी त झन् ग्रो हुन्छ भन्ने एक्सपेक्टेसन राखेर सेयर प्राइस हाइक हुनु त राम्रो कुरा रहेछ नि त बोनस डिभिडेन्डको त, होइन?
त्यो राम्रै कुरा हो। अब कस्तो छ भने त्यो हुन्छ नि, त्यो पर्सपेक्टिभ हो कि कसरी हेर्ने भन्ने कुरा होइन। एउटा पर्सपेक्टिभबाट अहिले चाहिँ एकदमै क्यास सर्टेज भयो मार्केटमा होइन, अहिले रिसेन्ट इकोनोमी पनि डाउनफल भयो होइन, तपाईँको चाहिँ ल्यान्डहरू पनि बिकिरहेको छैन, घरहरू पनि किनबेच भइरहेको छैन, रियल इस्टेट एकदमै स्लो भएको छ होइन, इकोनोमिक सबै डाउन साइज छ नि त यो फेजमा त। यो फेजमा चाहिँ मान्छेसँग पैसा छैन कि होइन, लिक्विड क्यास छैन कि कोहीसँग पनि, पैसा जग्गा बेच्न खोजिरहेको छ, बिक्री हुँदैन होइन। त्यसपछि आएर चाहिँ इन्कम पनि ग्रेजुअली घटाएको छ, इन्फ्लेसन बढिरहेको छ। यस्तो सिचुएसनमा चाहिँ कस्तो हुन्छ भने क्यास सर्टेज हुन्छ मान्छेलाई होइन। कम्पनीजहरूले चाहिँ कसरी पनि सोच्न सक्यो भन्दा आवश्यकता के हो, अहिलेको आवश्यकता के हो त होइन। अल्टिमेटली त सेयर होल्डरहरूको वेल्थलाई ग्रो गर्ने हो नि त कम्पनीको अब्जेक्टिभ भने त। कम्पनीको अब्जेक्टिभ भनेको सेयर होल्डरको वेल्थलाई ग्रो गर्ने हुनुपर्छ क्या, त्यो नै हो अब्जेक्टिभ उसको। त्यो भएर उसले चाहिँ सिचुएसन हेरेर पनि डिसिजन लिन सक्यो कि। धेरै कम्पनीजहरूले यो लास्ट इयरमा क्यास डिभिडेन्डहरू पनि दिए किनभने यो सर्टेजलाई हेरेर होइन। र इकोनोमी बुम भएको बेलामा चाहिँ अझै वेल्थ ग्रो हुन सकोस् भनेर बोनस सेयरहरू पनि इस्यु गरिरहेको हुन्छ र उनीहरूले फर्दर अपर्च्युनिटीहरू पनि हेरिरहेको हुन्छ। त्यो भएर राइट सेयर, बोनस सेयर आउने भनेको चाहिँ जेनरली इकोनोमी बुम भएको बेलामा आउँछ।
यो राइट इस्यु राइट सेयरकै कुरा भयो होइन। राइट इस्यु गर्नु भनेको चाहिँ बोनसबाटै दिने हो कि के हो खास डिभिडेन्ड र राइट इस्युमा?
डिभिडेन्ड भने चाहिँ प्रफिटलाई डिस्ट्रिब्युट गर्ने हो होइन, जति प्रफिट भएको छ कम्पनीमा त्यसलाई चाहिँ सेयर होल्डर माझमा चाहिँ बाँड्ने हो त्यो चाहिँ होइन। राइट इस्यु भनेको चाहिँ कम्पनीले नयाँ प्रोजेक्टहरू स्टार्ट गर्न आँट्यो, उसलाई फर्दर इन्भेस्टमेन्टको खाँचो पऱ्यो, अनि उसले चाहिँ आफ्नो जुन सेयर होल्डर छ तिनीहरूबाट नै फेरि पैसा उठाउने चाहिँ राइट सेयर हो। जेनरली राइट सेयर चाहिँ 100 रुपियाँमा इस्यु हुने चलन छ नेपालमा चाहिँ, भनेको पार भ्यालुमै इस्यु हुने चलन छ। त्यो भनेको चाहिँ एडिसनल इन्भेस्टमेन्ट हो क्या, जुन चाहिँ एक्जिस्टिङ सेयर होल्डरले मात्रै भर्न पाउँछ अथवा त्यो अप्लाई गर्न पाउँछ।
मान्छेहरूलाई त के छ भन्दाखेरि ओ राइट सेयर इस्यु गर्नलाई ओहो फाइदा भयो फाइदा भयो भनेर लागिपर्छ नि, त्यो त एज if त्यो रिटर्नै हो टाइपले कि त्यो चाहिँ मेरो मुनाफा हो राइट सेयर, यो कम्पनीले राइट सेयर इस्यु गरे त्यो चाहिँ अब के हुन्छ भन्दाखेरि क्यास डिभिडेन्ड दिनुभन्दा बोनस सेयर राम्रो, बोनस डिभिडेन्डभन्दा राइट सेयर इस्यु गर्नु चाहिँ झन् राम्रो भनेर।
होइन, त्यस्तो राम्रो नराम्रो भन्दा पनि कम्पनीको पोलिसीहरू हो। अभियसली फाइदा बढी राम्रो फाइदा गर्ने होइन, राम्रो फाइदा डिस्ट्रिब्युट गर्ने कम्पनी अभियसली राम्रो हो, त्यसमा त कुनै दुई मात्रै भएन होइन। राइट सेयर इस्यु गर्दैमा त्यो कम्पनी प्रफिटेबल छ भन्ने चाहिँ होइन होइन। तर राइट सेयरमा चाहिँ के एउटा फाइदा, एडजस्टेड राइट प्राइस भन्छ क्या हामीले होइन। जस्तै तपाईँको कम्पनी कुनै कम्पनी मार्केटमा चाहिँ 300 रुपियाँमा चलिरहेछ, तर त्यो कम्पनीले राइट सेयर इस्यु गर्यो भने चाहिँ 100 रुपियाँमा इस्यु गर्छ होइन, भने मार्केटमा 300मा चलिरहेछ, एडजस्टेड प्राइस त आउँछ होइन, राइट भरिसकेपछि एउटा एडजस्ट भएर त एउटा प्राइस आउँछ, तर त्यो प्राइस पनि 100 रुपियाँभन्दा चाहिँ माथि नै हुन्छ क्या जेनरली। त्यो भएर त्यहाँनिर चाहिँ प्रफिट देख्न सक्ने मान्छेहरूले चाहिँ राइट राम्रो भनिरहेको हुन्छन्, तर सधैँभरि राइट राम्रो भन्ने हुँदैन, किनभने एक्स राइट प्राइस चाहिँ मार्केटले हुन्छ नि, राइट इस्यु गर्यो अनि जुन दिन चाहिँ कट अफ पिरियड हुन्छ कि एउटा कट अफ पिरियड पछाडि चाहिँ मार्केट चाहिँ स्वाट्ट घटेर पनि हुनसक्छ होइन। भनेपछि मार्केटले अटोमेटिकली त्यो राइटलाई एडजस्ट गरेर प्राइसलाई चाहिँ त्यही रेन्जमा ल्याइदिन्छ, भनेपछि राइटको खासै कुनै अर्थ पनि हुँदैन कतिपय कन्टेक्स्टमा। त्यो चाहिँ सिचुएसन हेरेर राइट कस्तो भन्ने कुरा चाहिँ।
जस्तै कि अहिले 300मा चलिरहेको सेयर छ भने मैले चाहिँ राइट सेयर हालेँ भने ल मानौ त्यो 200मा आयो भने पनि 200बाट नि घट्दै घट्दै गएर 150मा पुग्यो भने मलाई त 50 रुपियाँ त घाटै लाग्यो भन्ने टाइपको कुरा भयो होइन।
त्यही नै हो। एडजस्टेड प्राइस पनि एक त तल नै हुन्छ, अर्को त मार्केटले पनि अब यसले राइट इस्यु गर्छ, राइट इस्यु गर्नु भनेको मार्केटमा सेयरको सङ्ख्या बढ्नु हो नि त, सप्लाई बढ्नु हो नि त, सप्लाईले चाहिँ मार्केटलाई घटाउन सक्ने चान्स अझै त्यहीँ रहन्छ। त्यो भएको कारणले गर्दा राइट इस्यु गर्दैमा सेयरको प्राइस बढ्छ भन्ने चाहिँ छैन, अथवा चाहिँ फाइदै हुन्छ सधैँ भन्ने चाहिँ छैन। त्यो चाहिँ मार्केट हेरेर जेनरली बुल मार्केट हुँदाखेरि बुम भइरहेको बेलामा चाहिँ राइट सेयर इस्यु गर्दाखेरि चाहिँ कम्पनीको प्राइस बढिरहेछ, नेपालमा चाहिँ त्यस्तो छ।
अब भर्खरै खासै नजानेको मान्छेलाई सेयर मार्केटमा अलिकति सेयरमा लगानी गर्नु पर्यो होइन, कमाएर मात्रै भएन अलिकति इन्भेस्टमेन्ट पनि गर्नु पर्यो भन्यो भने कुन सेयर किन्ने कुन सेयर किन्ने भन्ने हुन्छ कि एउटा दुविधा हुन्छ। अनि कसैले फेसबुकतिर हेर्दाखेरि यो किन्ने यो बुम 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 भनिदिन्छन्, यो किन्ने यो बुम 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 भनिदिन्छन् होइन।
अनि खास त्यस्तो अवस्थामा खास कहाँ हेर्ने हामीले गएर ठ्याक्कै यो पोइन्टमा होइन है, यो किन्नुभन्दा अगाडि त केही पनि किन्नुभन्दा अगाडि चाहिँ यो ठाउँमा गएर यति चाहिँ हेर्नुपर्छ है भन्ने चाहिँ तपाईँलाई के लाग्छ, के हेर्नुपर्छ हामीले?
सबैभन्दा पहिला त नलेज चाहियो भनेको मार्केट भनेको सेयर मार्केट भनेको चाहिँ के हो भनेर राम्रोसँग बुझ्नु जरुरी छ इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि। त्यस पछाडि चाहिँ आइपिओबाट स्टार्ट गर्ने। जस्तै आइपिओ तपाईँले भर्नुभयो भने त्यहाँ चाहिँ के के चाहिन्छ त? सर्वप्रथम तपाईँको ब्याङ्क खाता चाहियो होइन, त्यसपछि तपाईँसँग डिम्याट एकाउन्ट चाहियो होइन, अनि त्यसपछि चाहिँ त्यो ब्याङ्क खातासँग डिम्याट एकाउन्ट जोड्नु पऱ्यो होइन, अनि बल्ल न तपाईँको मेरो सेयरको युजर आइडी पासवर्ड तपाईँले पाउनुहुन्छ। अनि मेरो सेयरको युजर आइडी पासवर्ड युज गरेर तपाईँले आइपिओ भर्न सक्नुहुन्छ है, त्यहाँनिरको पेमेन्ट पनि इन्टिग्रेट हुन्छ, त्यहाँबाट गर्न पाउनुभयो। आइपिओ तपाईँ भर्नुहुन्छ, आइपिओ तपाईँ आइपिओसँग पोख्त भइसकेपछि बल्ल त्यसलाई बेच्नको लागि सेकेन्डरी मार्केटमा जाने हो तपाईँ होइन। आइपिओ नै भरेको छैन, डाइरेक्ट म सेकेन्डरी मार्केटमा लगानी गर्छु पनि भन्नु जरुरी भएन। फर्स्टमा आइपिओ त भर्नुहोस्, आइपिओ भर्नुहोस्, आइपिओको एक्सपिरियन्स लिनुहोस् होइन, हतार केही पनि छैन, सिक्नुहोस्। अनि त्यसपछि सेकेन्डरी मार्केटमा चाहिँ कस्तो हुन्छ भने कुन स्क्रिप्ट किन्ने भनेर अरूलाई सोध्नुभन्दा पनि पहिला आफै अध्ययन गर्ने क्या होइन। अब अरूले चाहिँ के भनिदिन्छन् त्यो भर हुँदैन नि त होइन। त्यो भएर आफ्नो अध्ययनशीलता चाहिँ त्यहाँनिर चाहिँ एकदमै चाहिन्छ, रिसर्च गर्नुपर्छ होइन। कुनै पनि कम्पनी किन्नुभन्दा अगाडि त्यो कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्नुहोस्। फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ त्यो कम्पनी कस्तो कम्पनी हो, कसले सञ्चालन गरिरहेछ, त्यसको प्रफिट कति छ, त्यसको सेयरको सङ्ख्या कति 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 नम्बर अफ सेयरहरू कति छ होइन, अथवा उसको रिटर्न अन इन्भेस्टमेन्ट होइन, जति रिटर्न दिइरहेछ उसले इन्भेस्टमेन्टमा त्यो कति छ, यस्ता बेसिक चिजहरू चाहिँ तपाईँले एनालाइसिस गर्नुहोस्। त्यसपछि त्यो स्टकको हिस्ट्री के छ, पहिला चाहिँ त्यो सेयरमा लगानी गर्नेले कति कमाए, त्यो सेयरको कहाँसम्म पुगेको थियो, यो चिजहरू सबै चिजहरू नबुझिकन कसैले भनिदिएको भरमा लगानी गर्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
अब यो त भन्नुभयो होइन, यो हेर्ने चाहिँ कहाँ हो अलिकति क्लियर गर्नुपर्छ।
यसको विभिन्न वेबसाइटहरू छ होइन।
एकचोटि हामी यहीँ डेमो गरेर हेरौँ न।
अब यो फेरि वेबसाइटहरू भन्दाखेरि कुनै पर्टिकुलर वेबसाइटको प्रमोसन जस्तो हुन्छ।
होइन होइन, सबै वेबसाइटबाटै हेरौँ होइन, जुन जुन वेबसाइटबाट पनि हेर्न मिल्छ भनेर।
नेप्से अल्फाबाट हेरिरहेको हुन्छु होइन। अब यस्ता वेबसाइटहरू धेरै छन् होइन, जस्तै मेरो लगानी छ, नेप्से अल्फा भन्ने छ होइन, सेयर संसार भन्ने छ होइन। यस्ता वेबसाइटहरू तपाईँले मजाले एपहरूमा पनि पाउन सक्नुहुन्छ होइन। अब यो पर्टिकुलर यही वेबसाइटमा जानु भनेर चाहिँ भन्न चाहिँ चाहन्न म, तर अब तपाईँलाई कुन चाहिँ सहज हुन्छ होइन, कुन चाहिँ हेर्दाखेरि तपाईँलाई पनि कुन राम्रो इन्फर्मेटिभ लाग्छ त्यो हेर्न चाहिँ सकिन्छ। यहाँनिर गएर तपाईँहरूले कहाँनिर कुन कुन सेयरहरू ट्रेडिङ गर्न भइरहेछ भन्ने कुरा चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै नेप्से अल्फामाको होम पेजमा जाने, अनि अल्फा स्क्रिन भन्ने छ, यहाँनिर चाहिँ लिस्टेड सेक्युरिटिज भन्ने छ, त्यहाँनिर जाने। त्यहाँनिर गइसकेपछि चाहिँ तपाईँले यहाँनिर चाहिँ नेपालको स्टक एक्सचेन्जमा नेप्सेमा जति पनि स्क्रिप्टहरू ट्रान्ज्याक्सन भइरहेछ त्यसको चाहिँ सेक्टर वाइज लिस्ट पाउन सक्नुहुन्छ। यहाँ अल सेक्टर भन्ने छ होइन, मैले अलिकति जुम गरिदिएँ। अब कुन चाहिँ सेक्टर हेर्नु, अब कमर्सियल ब्याङ्क हेर्न मन लाग्यो भने कमर्सियल ब्याङ्क कुन कुन छ त होइन, यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसको प्राइस पनि यहाँबाट हेर्न सक्नुहुन्छ। अब यो कमर्सियल ब्याङ्कमध्ये पनि सबैभन्दा सस्तो कहाँ छ त, यहाँबाट फिल्टर गर्न सक्नुहुन्छ। सबैभन्दा सस्तो केबिएल भन्ने रहेछ, त्यसपछि प्रभु भन्ने रहेछ होइन, यसरी आउँछ। अब सबैभन्दा हाई प्राइसमा के छ त होइन भन्दा एससिबी होइन। यसरी यसरी चाहिँ तपाईँले सेक्टर वाइज होइन, अब कति सेयर ट्रान्ज्याक्सन भइरहेछ त बजारमा भन्ने कुरा यहाँ फ्लोटेड सेयरबाट हेर्न सक्नुहुन्छ।
फ्लोटेड सेयर भनेको चाहिँ मार्केटमा कति सेयर एभाइलेबल छ त्यो।
एभाइलेबल छ, कति चाहिँ किन्ने बेच्न सक्नुहुन्छ तपाईँहरूले भन्ने कुरा चाहिँ फ्लोटेड सेयर भयो। आउटस्ट्यान्डिङ सेयर भनेको चाहिँ टोटल नम्बर अफ सेयर त्यो कम्पनीको कति छ त होइन, जसमध्ये यति चाहिँ ट्रान्ज्याक्सन भइरहेछ, फ्लोटेड चाहिँ ट्रान्ज्याक्सन भइरहेछ। अब मार्केट क्याप भनेको चाहिँ अब यसैलाई चाहिँ एलटिपीले भनेको जतिमा कारोबार भएछ त्यसले चाहिँ मल्टिप्लाई गरेर आउँछ।
एलटिपी भन्नाले चाहिँ
यो चाहिँ लेटेस्ट ट्रान्ज्याक्सन प्राइस हो होइन, भनेको चाहिँ हिजो कतिमा कारोबार भयो अथवा आजसम्म यतिमा कारोबार भइरहेछ भन्ने कुरा लेटेस्ट होइन, यतिमा ट्रान्ज्याक्सन भयो भन्ने हो। मार्केट क्याप भनेको चाहिँ त्यही एलटिपी र फ्लोटेड सेयरको मल्टिप्लिकेसन।
आउटस्ट्यान्डिङ सेयर भनेको चाहिँ floated share plus promoter share गएर आउटस्ट्यान्डिङ सेयर भयो।
त्यतातिर जानु जरुरी भएन होइन। आउटस्ट्यान्डिङ सेयर र लेटेस्ट ट्रान्ज्याक्सन प्राइस मल्टिप्लाई गरेपछि चाहिँ मार्केट क्याप आउँछ।
मार्केट क्यापिटलाइजेसन बाट हामीले केही निकाल्न सक्छौँ? मलाई सेयर किन्नु पऱ्यो, मलाई ब्याङ्कको सेयर किन्नु पऱ्यो भने मैले के हेर्ने सिधै?
ब्याङ्कको सेयर किन्नु पऱ्यो भने फर्स्टमा चाहिँ उसको प्रफिटेबिलिटी, उसको फन्डामेन्टल कुराहरू हेर्ने। जस्तै अब तपाईँले यहाँबाट त तपाईँले कति ब्याङ्कमा कुन कमर्सियल ब्याङ्कमा कुन कुन सेयर छ भनेर हेर्न सक्नुभयो। यहाँबाट वानमा यहाँ छ, टूमा यहाँ छ होइन। जस्तै अब तपाईँले कुनै एउटा ब्याङ्कको सबभन्दा सस्तो ब्याङ्कको एनालाइसिस गरौँ न त, अथवा सबैभन्दा कम नम्बर अफ सेयर फ्लोट भएको सेयरको एनालाइसिस गरौँ न त भन्दाखेरि यो स्ट्यान्डर्ड चार्टर है। अब स्ट्यान्डर्ड चार्टरको चाहिँ सबैभन्दा कम सेयर फ्लोट छ मार्केटमा भनेको एससिबीको बारेमा एनालाइसिस गर्नुपर्ने भयो तपाईँले, फन्डामेन्टल एनालाइसिस गर्नु अलिकति लो क्यापमा छ।
भनेको लो क्याप भन्छ नि, लो क्याप भनेको चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क।
अब एससिबी
त्यो भनेको चाहिँ उसको सप्लाई चाहिँ अलिकति कम हुने भयो।
कम छ मार्केटमा भन्ने बुझियो होइन। अब एससिबीको बारेमा यहाँनिर सर्चमा जानुहोस्, एससिबी भनेर क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ यसको बेसिक इन्फर्मेसनहरू आउँछ। जस्तै एससिबीको इपिएस कति छ भनेको अर्निङ पर सेयर कति छ भनेको एउटा सेयरले कति कमाइरहेछ एक वर्षमा। यो चाहिँ क्वार्टरली हुन्छ जेनरली निकाल्ने चाहिँ, तर एनुअलाइज्ड हुन्छ कि भनेको एनुअल्ली कति कमाउँछ भन्ने इन्फर्मेसन आउँछ कि, अपडेट चाहिँ क्वार्टरली हुन्छ होइन। यसको चाहिँ 35.66 रहेछ भनेर यहाँ एउटा इन्फर्मेसन आयो। अनि यसलाई कम्पेरिजन गर्ने, अब अरूले चाहिँ कति कमाइरहेछ त होइन, अरूसँग पनि कम्पेरिजन गर्ने।
मैले एक किता सेयर किनेँ भने मलाई कति पैसा आउँछ भन्ने कुरा मैले हेर्नु पऱ्यो।
तपाईँलाई कति आउँछ भन्दा पनि तपाईँको सेयरले कति कमाइरहेछ होइन, अनि तपाईँलाई आउने नआउने कति आउने भन्ने कुरा चाहिँ कम्पनीको डिसिजन। अघि हामीले डिभिडेन्डको कुरा गऱ्यौँ नि, उसले कति डिस्ट्रिब्युट गर्छ भन्ने चाहिँ फेरि उसको कुरा भयो है। उसले एज अ बोनस दिन पायो, ऊ चाहिँ एज अ क्यास दिन पायो होइन, त्यो कम्पनीको कुरा भयो फेरि। तर कमाइरहेछ चाहिँ यति भन्ने कुरा इन्फर्मेसन चाहिँ यहाँ आयो है। अर्को चाहिँ एउटा हेर्नुपर्ने कुरा भनेको पी है। इपिएस चाहिँ जति धेरै हुन्छ त्यति राम्रो, पी चाहिँ जति कम हुन्छ त्यति राम्रो। किन भन्दा पी भनेको price earning, price by earning भनेको प्राइस कति छ मार्केटमा, कतिमा चलिरहेछ एलटिपी, अघिको एलटिपी डिभाइड बाई इपिएस होइन। इपिएस भनेको अर्निङ पर सेयर भनेको अब कसरी हुन्छ पी कम भन्दा प्राइस घट्दै गयो भने अर्निङ बढ्दै गयो भने पी कम आउँदै गयो नि त। भनेको प्राइस कम भएको राम्रो, अर्निङ चाहिँ बढी भएको राम्रो हो नि त हामीले जेनरली बुझ्दा पनि। त्यो भएको कारणले गर्दा पी चाहिँ कम भएको राम्रो, सस्तोमा किन, यस हो।
सस्तोमा किनेर धेरै मुनाफा कमाउने।
त्यो भएको कारणले पी चाहिँ सकभर कम भएको हेर्ने, फन्डामेन्टली स्ट्रङ स्किप, इपिएस चाहिँ सकभर धेरै भएको हेर्ने। अब यसरी फन्डामेन्टल्ली पनि हेर्ने होइन, अरू चिजहरू पनि इन्डिकेटरहरू अरू चिजहरू पनि हुन्छ फन्डामेन्टल्ली होइन। अरू यहाँनिर सबै यहाँनिर इन्फर्मेसनहरू त्यसको छ होइन, बुक भ्यालु छ होइन, त्यसपछि वाइ टु वाइ कति ग्रोथ भइरहेछ इपिएस भन्ने कुराहरू छ होइन, एसेट टर्नओभरहरू छ,
गत वर्षभन्दा यो वर्ष कति ग्रोथ भयो भन्ने कुरा।
कति ग्रोथ भइरहेछ होइन, गत वर्षको कम्पेरिजनमा इयर टु इयर कति यिल्ड गरिरहेछ त होइन, त्यो कुराहरू भयो।
यो हामीले जे हेरिरहेछौँ अहिले चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको बेसिक फन्डामेन्टल कुराहरू भयो होइन। अब यसमा कहीँ पी भनेको छ, कहीँ पिबी भनेको छ, पिएस भनेको छ, आरओई भनेको छ, आरए, म कसरी थाहा पाउने कि यो के हो, के गर्छ भनेर? एउटा एउटा अब मैले क्लासै लिनुपर्छ कि मैले चाहिँ एउटा एउटा गरेर?
यो चाहिँ कस्तो छ भने अलिअलि कुरा त अब जान्नै पर्छ होइन, यत्तिकै अहिले भर्खरै यो भनेको यस्तो भनेर ठ्याक्कै बुझिहाल्ने चाहिँ अवस्था चाहिँ हुँदैन होइन। किनभने जेनरली अब मार्केटमा भन्नेले भनिरहेको हुन्छन् होइन, त्यही बेसीमा गरी पनि रहेको हुन्छ, तर भित्रैबाट बुझ्नलाई त एक लेभलको पढ्नै पऱ्यो, स्टडी त गर्नै पऱ्यो होइन। तर अहिले बुझ्नको लागि चाहिँ पी सकभर कम भएको राम्रो होइन, प्राइस बाई अर्निङ हो यो। पिबी भनेको price by book value ratio हो होइन, प्राइस कति छ, अहिलेको प्राइस कति छ, त्यसलाई डिभाइड बाई बुकमा चाहिँ कति छ त्यसको भ्यालु। बुक भ्यालु भनेको चाहिँ नेटवर्थ भनेको इन्ट्रेन्सिक भ्यालु भन्छ त्यसलाई। इन्ट्रेन्सिक भ्यालु भनेको चाहिँ कम्पनीमा टोटल एसेटबाट लाइबिलिटी घटाउँदाखेरि कति रिमेनिङ हुन्छ, त्यसलाई चाहिँ नम्बर अफ सेयरले डिभाइड गऱ्यो भने चाहिँ बल्ल बुक भ्यालु आउँछ।
सम्पत्तिबाट तिर्नुपर्ने दायित्वहरूलाई घटाएपछि
दायित्वहरू घटाएपछि बाँकी आउने भ्यालु भनेको चाहिँ बुक भ्यालु हो। तर पर युनिट सेयरको बुक भ्यालु कसरी निकाल्ने भन्दा टोटल नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले डिभाइड गरेपछि फेरि बुक भ्यालु पर सेयर आयो। अब यो रेसियो भनेको चाहिँ price divide by book value per share हो।
सुरुमा मलाई सेयर किन्न जानु पऱ्यो भने मैले सुरुमा हेर्ने भए फन्डामेन्टल, फन्डामेन्टलमा पनि इपिएस हेर्ने भए, त्यस पछाडि पिई रेसियो हेर्ने भए। यसमा पनि अब के मैले इपिएस चाहिँ धेरै भएको कम्पनी किन्दा हुन्छ त सिधै गएर?
इपिएस धेरै हुनु भनेको आफैमा राम्रै कुरा हो, किनभने उसले धेरै कमाइरहेछ भन्ने इन्फर्मेसन आउँछ होइन, पर युनिट अफ सेयरले राम्रो कमाइरहेछ अरूको कम्पेरिजनमा। अब यसलाई चाहिँ कस्तो भन्दा धेरैभन्दा पनि कम्पेयर गरेर हेर्ने के, जस्तै एउटै सेक्टरको स्ट्यान्डर्ड चार्टरको तपाईँले डाटा लिनुहोस्, अरू कुनै एउटा ब्याङ्कको डाटा हेर्नुहोस्, अथवा चाहिँ कुनै एउटा ब्याङ्कको दुईवटा ब्याङ्कको डाटा हेर्नुहोस्, तिनवटा ब्याङ्कको डाटा हेर्नुहोस्, तिनवटा छान्नु न, अगाडिबाट अघि मैले जुन यहाँ जहाँनिर दिएँ, जस्तै यो लिस्टबाट होइन 5वटा लो क्याप छान्नु न होइन, स्ट्यान्डर्ड चार्टर, एसबिआई होइन, यस्तो गरेर 5वटा छान्नुहोस् अथवा 10वटा छान्नुहोस् होइन, त्यसको एनालाइसिस गर्न थाल्नु न होइन, 10वटा लिएर एनालाइसिस गर्नु, कुन चाहिँ बेटर लाग्छ तपाईँ होइन, कुन चाहिँ कस्तो लाग्छ, फन्डामेन्टली कुन चाहिँ राम्रो लाग्छ। जस्तै
एनालाइसिस भन्नाले मैले कस्तो एनालाइसिस गर्ने?
भनेको यही चिजहरू रेसियोहरू हेर्ने होइन। अनि त्यो ब्याङ्कको बारेमा अरू इन्फर्मेसनहरू पनि हुन्छ, जस्तै अघि हामीले स्ट्यान्डर्ड चार्टर हेरिरहेको थियौँ होइन, अब स्ट्यान्डर्ड चार्टरमा हामी गयौँ भने यसको डिभिडेन्ड हिस्ट्रीहरू हेर्ने होइन। अब यसको डिभिडेन्ड पहिला कसरी डिस्ट्रिब्युट गरिरहेछ त है, अब यहाँनिर न्युजहरू, यसको न्युजहरू सबै यहीँनिर आउँछ है, त्यो ब्याङ्कले के गर्यो के गर्यो, कति चाहिँ बोनस डिभिडेन्डहरू कति दियो होइन, अनाउन्समेन्टहरू के छ होइन। अब यसको बोनस हिस्ट्रीहरू हेर्ने, अब बोनस हिस्ट्री चाहिँ यहाँ इन्भेस्टमेन्टमा गएर हेर्न पाइन्छ होइन। अब यसले चाहिँ कति कति बाँडेछ त है डिभिडेन्डहरू होइन, 70 सालदेखि 80 सालसम्म चाहिँ कसरी कसरी डिस्ट्रिब्युट गरेछ त आफ्नो प्रफिटलाई भन्ने कुरा यहाँ देखिन्छ होइन। यसरी क्यास यो वर्ष 70-71मा चाहिँ 41% क्यास दिएछ, त्यसपछि बोनस 10% दिएछ होइन। अब यसरी हिस्ट्रीहरू हेर्ने, यो हिस्ट्री कसको राम्रो छ त, कुन चाहिँले बढी दिइरहेछ त होइन, यो चिजहरू पनि हेर्न सकियो होइन।
अब स्ट्यान्डर्ड चार्टरको त क्यास मात्रै दिएर रहेछ, खासै मन परेन मलाई, किनकि मार्केटमा त ट्रेन्डै छ बोनस सेयर दिनेको मात्रै सेयर बढ्छ। त्यसो भएदेखि मैले यसलाई नकिन्ने भए भन्ने हिसाबले सोच्नु मिल्यो।
होइन, त्यत्तिकै मात्रै एनालाइसिस हुँदैन, फन्डामेन्टल मात्रै एनालाइसिस हुँदैन, टेक्निकल सेटअपहरू पनि हेर्नुपर्छ होइन, चार्टहरू पनि हेर्नुपर्छ होइन। अब तपाईँको खास मेन पर्पोज अफ इन्भेस्टमेन्ट के हो, एउटा कुरा त्यो हो।
पैसा कमाउनु पऱ्यो।
तर कुन रनमा तपाईँलाई भर्खरै सर्ट रनमा पैसा कमाउनु पऱ्यो, ट्रेडिङ गर्नु पऱ्यो, किन्ने बेच्ने गरिहाल्नु पऱ्यो कि मलाई 2-4 वर्षमा बिस्तारै ग्रो भएर जान्छु,
होइन, मलाई त आज हाल्यो भोलि दुई गुणा चाहियो।
आजको भोलि त हुँदै हुँदैन, त्यो पोसिबलै छैन होइन। तर टाइम लेन्थ होइन, अलिकति छिटो क्विक गर्छु भन्ने भयो भने ट्रेडिङतिर जानु पऱ्यो होइन। ट्रेडिङको लागि अर्कै माइन्डसेट चाहिन्छ तपाईँलाई, इन्भेस्टमेन्टको माइन्डसेटले काम गर्दैन। इन्भेस्टमेन्ट भनेको मोर ओभर फन्डामेन्टलतिर चाहिँ गयो, अहिले हामीले फन्डामेन्टलको कुरा गरिरहेछौँ होइन। त्यही भएर तपाईँको पर्पोज अफ इन्भेस्टमेन्ट चाहिँ के हो, ट्रेडिङ हो कि इन्भेस्टमेन्ट हो कि होइन, यो माइन्ड सेटअप के हो, त्यहाँबाट स्टार्ट हुन्छ फर्स्टमा कुरा।
भनेपछि मैले फ्युचरको लागि अहिले कमाइरहेको छु, फ्युचरमा चाहिँ मेरो सर्टेन सेभिङ होस्, अलिकति फ्युचरको लागि सोच, फ्युचरिस्टिक भएर मैले सोचेँ भने चाहिँ मैले फन्डामेन्टल हेर्ने रहेछु। होइन, मलाई आज अलिअलि कमाएको छु होइन, यो एक वर्षमा त मलाई रिटर्न चाहियो, अलि मजाले डबल ट्रिपल होस् होइन। एउटा फिर हेराफेरीमा छ नि 25 दिनमै पैसा डबल हो, त्यो वाला स्किम चाहियो क्या मलाई त।
25 दिनमै पैसा डबल।
यो कुरेर बस्ने त होइन नि त, कहाँ अब 10-20 वर्षपछि रिटर्न चाहिने सोचेर बसेर भएन। मलाई चाहिँ अहिले ठ्याक्क कमाएको छु, 20-30 हजार कमाएँ कि अब 50-60 हजार 1-2 लाख कमाएँ, त्यसलाई चाहिँ मलाई ब्याङ्क खातामा राखेर इन्ट्रेस्ट कमाउनुभन्दा मलाई चाहिँ होइन सेयर मार्केटमा लिगल पनि छ होइन, सेयर मार्केटमा लगानी गरेर मलाई चाहिँ जस खट्टीमा लगभग 4-5 महिनामा पैसा डबल चाहिँ हुनुपर्छ। त्यो माइन्डसेटमा म अगाडि बढ्यो भने चाहिँ मैले के हेर्नुपर्छ, कसरी म सेयर मार्केटमा लगानी गरौँ,
फर्स्टमा त तपाईँले पढ्नु पऱ्यो है, एकदमै अध्ययन गर्नु पऱ्यो, एकदमै प्र्याक्टिस गर्नु पऱ्यो, चार्टसँग तपाईँ फ्यामिलियर हुनु पऱ्यो।
कहाँ पढ्ने, कसरी पढ्ने?
अब यो चाहिँ चार्टहरू चाहिँ विभिन्न खालका प्लेटफर्ममा पाइन्छ होइन। एउटा चाहिँ एफसी अल्फामा पनि पाइन्छ होइन, सेयर संसारमा पाइन्छ, अर्को एउटा चुकुल भन्ने एप छ होइन, चुकुल भन्ने त्यो एउटा वेबसाइट छ, त्यहाँ पाइन्छ होइन। मेरो लगानीमा पनि चार्ट छ होइन। त्यो चार्टहरू चाहिँ तपाईँले सिक्नै पर्छ होइन। टेक्निकल कुराहरू चाहिँ कस्तो हो भन्दा कसैले भनिदिएको भरमा हुने चिज होइन कि आफूले अध्ययन गरेर पत्ता लगाउने कुराहरू हो होइन। अब थ्योरीहरू विभिन्न किसिमका थ्योरीहरू छन् होइन। एउटा इलियट वेभ भन्छ, अर्को डाओ थ्योरी भन्छ होइन। यो दुईवटा थ्योरीमा चाहिँ टेक्निकल सेटअप चलिरहेको हुन्छ होइन। अब कुन थ्योरी फलो गर्ने त्यो तपाईँको चोइसको कुरा हो होइन। मैले चाहिँ डाओ थ्योरी फलो गर्छु होइन। डाओ थ्योरी भनेको चाहिँ तिनवटा ट्रेन्ड हुन्छ होइन। मार्केटमा एउटा अप ट्रेन्ड हुन्छ, एउटा डाउन ट्रेन्ड हुन्छ, अर्को चाहिँ साइड वाइज ट्रेन्ड हुन्छ होइन। कुन ट्रेन्डमा चलिरहेछ र कसरी सेटअप बनिरहेछ त्यो हेरेर चाहिँ तपाईँले ट्रेड लिने हो त्यसमा।
त्यो भनेको चाहिँ एउटा डेमो नै हेरौँ न, एउटा हाम्रो टेक्निकल एनालाइसिस भन्नु पनि एउटा सेयरको चाहिँ तपाईँले भन्नुभएको डाउ थ्योरी। यस्तो हामीले टेक्निकल एनालाइसिस सिक्न चाहिँ कहाँ जानुपर्छ?
टेक्निकल एनालाइसिस त अब म पनि सिकाउँछु एउटा होइन।
अर्को विभिन्न किसिमका युट्युब च्यानल पनि तपाईँले फलो गर्न सक्नुहुन्छ, तर जुन पाए त्यही युट्युब च्यानल चाहिँ फलो नगर्नु, अलिकति रिलायबल हेरेर होइन, अलिकति अध्ययन गरेर अलि रेफरेन्सहरू लिएर हेर्नु होइन।
ज्योतिष विज्ञान हो टेक्निकल एनालाइसिस भने।
काइन्ड अफ जस्तै ज्योतिष विज्ञानमा चाहिँ बर्थ चार्ट हेरिन्छ भने यहाँनिर चाहिँ यही क्यान्डलस्टिक प्याटर्नहरूको चार्ट हेर्ने हो।
मान्छेको चिना हेरे जस्तै सेयरको चिना हेर्ने चाहिँ टेक्निकल एनालाइसिस।
अब त्यसरी नै बुझ्दा पनि केही फरक परेन।
मार्केटमा अहिले धर्के भन्छ नि त।
धर्के भन्छन् होइन, अब यो धर्का तानेर सिक्ने सेटअप हो होइन। जस्तै अब अहिले बुल मार्केट भन्छ होइन, अब यो भने चाहिँ के हो त, रियलमा चाहिँ कसरी बुल मार्केटले काम गर्छ त भन्ने कुरा चाहिँ अब
बुल मार्केट भनेको चाहिँ सेयर बढाइ बढाइ गर्ने।
बुल मार्केट भनेको चाहिँ मार्केटले प्रिभियस हाईहरूलाई तोडेर माथि जानु र प्रिभियस लोभन्दा मार्केट माथि नै बस्नु करेक्सन हुँदा होइन, प्रिभियस लोभन्दा मार्केट माथि बस्नु र प्रिभियस हाईहरूलाई तोड्दै तोड्दै अझै माथि जानु भनेको चाहिँ बुल मार्केट भयो।
ओ बुल मार्केट आएछ भनेर मैले चाहिँ पैसा आँखा चिम्लेर फुत्त फाल्दै हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन, त्यस्तो मार्केटको नेचर भनेको सधैँ माथिका माथि जाने भन्ने हुँदैन होइन। मार्केट कहिले माथि जान्छ कहिले तल जान्छ बाई नेचर नै इटसेल्फ है। त्यो भएको भएर हेर्नुपर्छ त्यो चाहिँ के भइरहेछ भनेर है। जस्तै यस्तो हुन्छ, जस्तै यहाँ एउटा हाई बनायो होइन, यहाँनिर एउटा हाई बनायो, त्यसपछि तल आउँदाखेरि चाहिँ प्रिभियस लो जहाँ बनाइरहेछ नि यहाँ होइन, जुन यो लो पोइन्ट छ नि यहाँ
तपाईँले त्यो तल तान्नुभयो, त्योभन्दा अगाडिको फर्स्टवाला तलमा ताने पनि हुन्छ नि होइन?
होइन, यसलाई तान्न सक्नुभयो, तर यो लोभन्दा पछि बनेको लो त तल यसलाई उ गरेको छैन, रेस्पेक्ट गरेको छ, योभन्दा तल ब्रेक गरेको छैन क्लोजिङ बेसिसमा।
ए ओके हजुर।
त्यो भएको भएर मैले अहिलेलाई यसलाई लिएँ है, यसलाई लिएँ, यो एउटा तल आयो, त्यसपछि आएर चाहिँ फेरि यसरी माथि गयो, अलिकति अलिकति यहाँ करेक्सन भयो, त्यसपछि माथि नै गयो, यसरी गइरहेछ।
धर्का ताने भनेको चाहिँ यही हो।
धर्का ताने भनेको चाहिँ मार्केटको प्याटर्न कस्तो छ होइन। अब जस्तै अब ट्रेन्ड लाइनहरू ड्र गर्ने होइन, जस्तै अब यहाँ ट्रेन्ड लाइन कस्तो बनिरहेछ त होइन, त्यो सेटअपहरू हेर्ने। जस्तै ट्रेन्ड लाइन भनेको चाहिँ दुईवटा हायर लोको पोइन्टलाई होइन यसरी जोड्ने होइन, यसरी हायर लोको पोइन्टहरूलाई यसरी जोड्नु भनेको चाहिँ ट्रेन्ड लाइन प्लटिङ हो होइन। अलि यहाँनिर यसरी होइन। अब ट्रेन्ड लाइनले चाहिँ के गर्छ भन्दा डिमान्ड जोनको रूपमा काम गर्छ। मार्केट तल आउँदै गर्दा चाहिँ यहाँनिर चाहिँ छोएर फेरि मार्केट माथि जाने चाहिँ प्रवृत्ति हुन्छ in case of bull market है।
बेरिस मार्केट भन्यो भने चाहिँ
बेरिस मार्केट भनेको चाहिँ अहिले हामीले जुन भोगेर भर्खरै बितायौँ नि यस्तो, जस्तै यसरी आयो, यसरी आयो, माथि गयो, अब प्रिभियस लोलाई तोडेर तल आयो होइन, यस्तो मार्केट चाहिँ बेरिस मार्केट भयो होइन। योभन्दा अगाडि पनि त्यही भइरहेको थियो होइन, तल आयो, यस्तो माथि गयो, फेरि तल आयो, भनेको प्रत्येक पटकको लोलाई ब्रेक गरेर अर्को लो मार्केटले बनाउँछ भने त्यो भनेको बेरिस मार्केट भयो होइन। माथि जाँदा प्रिभियस हाईले ब्रेक गर्दैन, फेरि यहाँनिर एउटा एक दिन ब्रेक गरे जस्तो भए पनि अल्टिमेटली फेरि तलै आएको छ। अब साइड वाइज भनेको चाहिँ अस्ति जुन 2200 र 1800मा जुन मार्केट खेल्यो नि, यो रेन्जमा जसरी मार्केट बस्यो नि, यसरी बस्यो नि, यो जोनमा 1200 1800 आउँछ, त्यसपछि फेरि 2200 जान्छ होइन, फेरि 1800 आउँछ, 2200 आउँछ, यो भनेको चाहिँ साइड वाइज मार्केट भयो। यसरी डाउ थ्योरीले चाहिँ काम गरिरहेको हुन्छ होइन। अरू अरू थ्योरी पनि हुन्छ मार्केटमा होइन। अब यो डिटेलमा चाहिँ अहिले स्टडी गर्नलाई चाहिँ अब अलिकति डिटेलमै हेर्नुपर्छ होइन। त जेनरली बुझ्नको लागि चाहिँ हायर हाई र हायर लोको सिरिजहरू मार्केटले जब बनाउन थाल्छ तब चाहिँ हामीले त्यसलाई चाहिँ बुल मार्केट भनेर भन्छौँ।
यो भयो हाम्रो बुल र बेरिस भइरहेछ कि के भएको छ भनेर थाहा पाउने टेक्निक भयो।
हजुर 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 हजुर
अब अघि हामीले स्ट्यान्डर्ड चार्टर्ड के कुरा गऱ्यौँ होइन, स्ट्यान्डर्ड चार्टर्ड चाहिँ अब फन्डामेन्टली स्ट्रङ रहेछ होइन, इपिएस पनि राम्रो रहेछ, अनि डिमान्ड हुने सेयर पनि कम रहेछ, फ्लोटेड सेयर कम रहेछ भनेपछि त स्ट्यान्डर्ड चार्टर्ड किन्नुपर्ने रहेछ भन्यो भने अब टेक्निकल्ली चिना हेर्दाखेरि यसको चाहिँ किन्ने हुने कि नहुने कसरी पत्ता लगाउने, हामीले एउटा बेसिक लगानीकर्ताले चाहिँ जान्नुपर्ने कुरा।
हजुर। जस्तै मैले बुझेँ, जस्तै अब स्ट्यान्डर्ड चार्टरको हेर्नु पऱ्यो भने चाहिँ
यो अहिले जुन सेलेक्ट गर्नुभयो त्यो चाहिँ विक।
यो चाहिँ विकली चार्ट हेरिरहेको छु मैले, अलिकति लङ रनमा हेर्न खोजिरहेको छु होइन। स्ट्यान्डर्ड चार्टर चाहिँ ब्याङ्किङ सेक्टरभित्र पऱ्यो होइन, कमर्सियल ब्याङ्क सेक्टरमा पऱ्यो। अब कमर्सियल ब्याङ्क चाहिँ धेरै लामो समयसम्म चाहिँ हुन्छ नि, यसरी यो एउटा यहाँ बसेको थियो होइन, यहाँ बसेको थियो, यसलाई ब्रेक गर्यो होइन, यहाँभन्दा नि अझै ब्रेक गरेर अर्को एउटा लो पनि यहाँ बनाएको थियो होइन, यसरी बस्यो फेरि होइन, यसरी बस्यो। अब चाहिँ यो पनि तोड्यो है, यो ट्रेन्ड लाइन पनि तोडेर अब चाहिँ यसरी अप ट्रेन्डमा लागिरहेछ। अप ट्रेन्डमा लागेको कसरी थाहा पाउनु भन्दा प्रिभियस हाईलाई जब ब्रेक गरेर माथि जान थाल्छ नि तब चाहिँ अप ट्रेन्डमा गयो भनेर बुझ्दा हुन्छ। यसरी अप ट्रेन्डमा गयो यो,
यसो चार्ट हेर्दाखेरि पहिलाको सबभन्दा हाइएस्ट पोइन्ट लिने, त्यस पछाडि त्योभन्दा अझै हाइएस्ट पोइन्ट गएको छ भने।
हजुर। अनि यस्तो यस्तो लो हाई जान्छ अनि करेक्सन भएर तल आउँछ क्या, त्यो पोइन्टहरूलाई जोड्ने हो कि हामीले ट्रेन्ड लाइनमा चाहिँ। भनेपछि अब माथि जाँदा गएर करेक्सन हुँदा पनि यो पोइन्टबाट फर्किन सक्छ भनेर भनेको त्यो चाहिँ है। अब यो यसको सेटअप हेर्ने होइन, अब यसको सेटअप कस्तो बनिरहेछ त होइन, अब कहाँ कहाँ छ बाइङ जोन, कहाँ छ सप्लाई जोन कहाँ छ त्यो हेर्ने होइन। धेरै कुराहरू हुन्छ क्या। अब यसमा एउटा कुरा भर्खरै हेरेर बाई गरिहालौँ भन्ने चाहिँ हुँदैन। यहाँ सिक्नुपर्ने कुराहरू जस्तै अब यो क्यान्डल कसरी बनिरहेछबाट स्टार्ट हुन्छ सिक्नुपर्ने कुराहरू। यो क्यान्डल के हो होइन, यो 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 रातो क्यान्डल कसरी बन्यो होइन देखि लिएर होइन, अब सेटअप कस्तो हुन्छ कस्तो बन्छ भन्ने कुराहरू धेरै कुराहरू एनालाइसिस गरेर गर्ने हो। एउटा मात्रै पर्टिकुलर यही चिजमा यो चिज देख्यो अब चाहिँ किनिहालौँ भन्ने चाहिँ हुँदैन। यो चाहिँ अब हुन्छ नि, अब यो कोर्सै भन्ने हो भने 25-30 दिनको कोर्सै भन्छ क्या यो, कसरी किन्ने कसरी बेच्ने भन्ने कुरो त्यति सहज चाहिँ छैन। ठ्याक्कै यही चिज देखेर किनिहाल्ने भन्ने चाहिँ छैन होइन, एकदमै कम्प्लेक्स चिज हो यो चाहिँ होइन। ठ्याक्कै सेटअप बनिहाल्यो एउटा क्यान्डल यस्तो भन्यो किनौँ भन्ने चाहिँ हुँदैन।
भनेपछि एक महिनाको ट्रेनिङ लिएर बल्ल मैले चाहिँ 25 दिनमा पैसा डबल सोचे भयो।
सोच 25 दिनमा पैसा डबल चाहिँ अब कहिले पनि नसोच्दा पनि हुन्छ। एक चाहिँ अब बन्यो भने बनिहाल्यो होइन, सोच्न त तपाईँले पाउनुभयो आफ्नो ठाउँमा छ, तर त्यसरी पैसा 25 दिनमै पैसा डबलै हुन्छ भन्ने ग्यारेन्टी त केही पनि छैन मार्केटमा, लस पनि हुनसक्छ होइन। किनभने मार्केट भनेको एकदमै हाइली रिस्की चाहिँ इन्भेस्टमेन्ट सेक्टर हो होइन। सेयर मार्केट भनेको एकदमै ठुलो रिस्क छ, तपाईँको पैसा डुब्नु पनि सक्छ होइन। त यदि तपाईँले नजानिकन नबुझिकन कसैले भनिदिएको भरमा कसैले सोधेको भरमा तपाईँले लगानी गर्नुभयो भने तपाईँको पैसा डबल होइन आधी पनि हुन सक्ने चान्स पनि हुन्छ होइन। कतिपय मान्छेहरूको भएको पनि छ त्यस्तो होइन। त्यही भएर फन्डामेन्टल पनि हेर्नुहोस्, टेक्निकल पनि हेर्नुहोस् होइन। त्यो कम्पनीको बारेमा अरू एडिसनल इन्फर्मेसनहरू जस्तै बोर्डमा को को मान्छेहरू छन् होइन, कस्ता व्यक्तिहरूले त्यसलाई सञ्चालन गरिरहेछन्, त्यसको पास्ट हिस्ट्री, त्यसको बोनस हिस्ट्री, डिभिडेन्ड हिस्ट्री कस्तो छ होइन, त्यसका अरू
बोर्डमा कति छन् भनेर चाहिँ कसरी थाहा हुन्छ, कहाँबाट?
बोर्डको इन्फर्मेसन चाहिँ त्यही कम्पनीको वेबसाइटमा जाने, स्ट्यान्डर्ड चार्टर छ भने स्ट्यान्डर्ड चार्टर ब्याङ्क भनेर गुगलमा सर्च गर्ने, त्यो कम्पनीको वेबसाइट खुल्छ, वेबसाइटभित्र चाहिँ सम्पूर्ण कम्पनीको इन्फर्मेसनहरू पाउनुहुन्छ। बोर्ड
मैले कुनै सेयर किन्न लागेको छु भने मैले उसको वेबसाइटमा गएर प्रपरली।
हेर्नु पऱ्यो, उसको फाइनेन्सियल स्टेटमेन्ट पनि वेबसाइटमै हुन्छ। वेबसाइटमा यदि छैन भने अरू विभिन्न किसिमका चाहिँ अघि मैले एउटा हेरेँ होइन, त्यस्तै किसिमका वेबसाइटहरूमा एभाइलेबल हुन्छ। त्यो कम्पनीको बारेमा चाहिँ नबुझिकन नजानिकन त्यो के हो कस्तो हो कुन सेक्टर हो, त्यो सेक्टरले कति ग्रोथ गरिरहेछ त्यो नबुझिकन होइन, सबै इन्फर्मेसन नभइकन यत्तिकै सेकेन्डरी मार्केटमा आएर पैसा कमाइन्छ भनेर आउन चाहिँ म रिकमेन्ड गर्दिनँ होइन, नआउँदा पनि हुन्छ त्यसरी।
अब अहिले बुल मार्केट आएको छ अनि होइन पैसा त लगानी गर्नुपर्छ लगानी गर्नुपर्छ भन्छन्, अनि त्यसपछि कुन किन्ने कुन किन्ने भनेर सोधिरहेको हुन्छन् होइन जहिले पनि। सो त्यसरी आउनुभन्दा त बरु आफैले स्टडी गरेर गर्नु नै राम्रो भन्नुभयो तपाईँले होइन।
हो, एकदमै आफैले स्टडी गर्नुपर्छ यहाँ चाहिँ।
त्यो त टाइम छैन नि त हामीसँग त, हामी कुन पेसामा लागेका छौँ अनि हामी त सेयर मार्केटमा लगानी गरेको छौँ। कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, सरकारी कर्मचारी हुनुहुन्छ, आफ्नो पेसा एक थरी छ, अब डे मार्केटमा हुन्छ होइन, अफिस टाइममा हुन्छ मार्केट ओपन पनि। सो त्यो गरेर हामीले कतिखेर सिक्ने, कतिखेर हेरेर, कतिखेर दिमाग लगाएर, कतिखेर कम्पनी कस्तो छ, के गरिरहेछ होइन। तपाईँले भन्नुभयो इपिएस रे, पिई रेसियो रे होइन, टेक्निकल एनालाइसिस रे, फेरि lower higher high lower low, अब यो सबै एकदमै कम्प्लेक्स भयो नि त।
higher high lower हजुर।
हामीलाई त तँ चाहियो कि मलाई स्क्रिप्ट भन्नु, मलाई यो कम्पनीमा लगानी गर्नु भने म पैसा हाल्छु, मलाई एक महिनापछि डबल चाहियो।
त्यस्तो त हुँदैन होइन। त्यो चाहिँ अब कस्तो हो भने त्यो थ्योरिटिकल्ली पोसिबल भयो। अब कहिलेकाहीँ कुनै कम्पनीमा कोइन्सिडेन्टली तपाईँले पैसा हालिहाल्नु भयो अरे, त्यो पैसा डबल भएको पनि हुनसक्छ। फेरि त्यस्ता स्क्रिप्टहरू छन् जति पनि होइन, एक महिनामा डबल भएका स्क्रिप्टहरू त्यो चाहिँ यही चार्ट हेरेर होइन, कुनै स्क्रिप्टहरू डबल भएको छ भने फेरि पनि डबल हुन सक्ने चान्सहरू हुन्छ, तर घट्न पनि सक्छ क्या।
कसरी पत्ता लगाउने त्यो स्क्रिप्ट?
त्यो एउटै यही स्क्रिप्ट डबल हुन्छ, यही स्क्रिप्ट बढ्छ भनेर ठ्याक्कै ठोकुवा गर्न चाहिँ सकिँदैन है, सकिँदैन। त अनि अर्को चाहिँ के हो भने तपाईँले भने जस्तै हो, सत्य कुरा के हो भने सबैजना मार्केटले दिनभरि मार्केट हेरेर बस्न सरी सबैजना मान्छेले दिनभरि मार्केट हेरेर बस्न सक्दैन होइन। कोही इन्जिनियर हुन्छ उसको आफ्नो काम हुन्छ, कोही डक्टर हुन्छ उसको आफ्नो काम हुन्छ, तर सर्टेन पैसा मसँग छ, यसबाट चाहिँ राम्रो रिटर्न म चाहन्छु भन्ने मान्छेहरूले चाहिँ अलिकति चाहिँ फन्डामेन्टल कुराहरूको नलेज चाहिँ सिक्ने। जस्तै हामीले अघि कुरा गरेँ नि प्रफिट कसको बढी छ, त्यो त आफ्नो फ्री टाइममा यसो वेबसाइटहरूमा हेर्न सकियो नि त कुन चाहिँ राम्रो छ होइन, अथवा लो प्राइस कसको छ होइन, त्यहाँ अलिकति इन्फर्मेसनहरू एलटिभी पनि छ होइन, अलिकति लो प्राइस भएको कुन छ, लो प्राइस फन्डामेन्टली पनि राम्रो होइन, त्यसको प्रफिट पनि राम्रो, डिभिडेन्ड हिस्ट्री पनि राम्रो होइन, अनि त्यसपछि आएर चाहिँ प्राइस पनि लो भएका स्क्रिपहरूमा हाल्ने, लगानी गर्ने। यो टाइम चाहिँ लगानी नै गर्ने टाइम हो है। अहिलेको टाइम चाहिँ लगानी गर्ने, आरामले मार्केटलाई अलिकति बढ्न दिने मजाले होइन, 3000 4000 होइन, यो रेन्जमा पुग्न दिने अनि बेच्ने। तपाईँले अहिले हालेको पैसा चाहिँ त्यति बेलासम्म प्रिभियस नेप्सेको हिस्ट्री हेऱ्यो भने चाहिँ बियरमा हालेको कुनै पनि सेयर किनेको स्क्रिपहरू चाहिँ डबल, 2 गुणा 3 गुणा भएका इतिहासहरू छन्। त्यो भएको कारणले गर्दा यो रेन्जमा तपाईँहरूले किन्नुभयो भने त्यो बढ्छ नै अभियसली होइन। कुनै धेरै बढ्ला, कुनै थोरै थोरै बढ्ला, आफ्नो ठाउँमा छ होइन। तर एकचोटि प्रपरली हेरेर कुन चाहिँ राम्रो छ होइन, फन्डामेन्टली कुन साउन्ड छ त्यो हेरेर तपाईँले लगानी गर्नुभयो, यो रेन्जमा लगानी गर्नुभयो भने चाहिँ अभियसली प्रफिटै हुन्छ। त्यसमा दुई मत छैन।
अब यहाँ त धेरै कम्पनीको सेयर छ नि त, सबै बढेर पनि रहेको हुन्छ। हामीलाई त अब कुनमा हाल्ने कुनमा हाल्ने हुन्छ नि त। एउटामा हाल्यो त्यो बढाइ हुँदैन, अर्को बढिसक्यो, ओहो यो उसले यो भनेको थियो, अब यो चाहिँ मैले हालिनँ, अर्को हालेँ, अब यो बढेकै छैन, उसले हाले बढ्यो, अब होइन म यो नि बेचेर म त्यही किन्छु भन्ने पनि लाग्छ नि त।
यो क्विक ट्रेडरहरूमा त्यो एउटा समस्या पनि देख्छु म होइन। उहाँहरू कस्तो हुन्छ भने जुन बढ्छ त्यसमा हाम फाल्नुहुन्छ, अहिले चाहिँ त्यो चलिरहेछ क्या, अनि भोलिपल्ट फेरि त्यो घटिदिन्छ होइन, आज किन्यो भोलि घटिदिन्छ होइन, अनि त्यसपछि आएर अर्को सेक्टर बढिरहेको हुन्छ फेरि पर्सिपल्ट होइन। त्योभन्दा चाहिँ अलिकति प्यासेन्स राख्ने, अलिक धैर्यता राख्ने। कुनै सेक्टरमा तपाईँले छिरिसक्नु भएको छ भने त्यसलाई राम्रोसँग बढ्न दिने। बुल मार्केटमा चाहिँ अलिकति बेच्न पनि धैर्य गर्न सक्नुपर्छ क्या होइन। प्रफिट पनि तपाईँले कुनै स्क्रिप 600मा किन्नुभयो अरे होइन, त्यो स्क्रिप बढ्यो अरे, 700 पुग्यो अरे होइन, एक्जिट भइ नहाल्नुहोस् क्या होइन। टेक्निकल सेटअपहरू हुन्छ होइन, कति बेला सेयर बेच्ने भन्ने पनि सेटअप हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर बुल मार्केटमा चाहिँ आत्तिएर बेचिहाल्नु पनि हुँदैन, एक लेभलको ग्रोथ चाहिँ त्यसलाई लिन पनि दिनुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के गर्नुहोस् भन्दा तपाईँको टार्गेट कति छ एकचोटि हेर्नु, एनालाइसिस गर्नु। जब तपाईँ टेक्निकल सिक्नुहुन्छ तब त्यो कुराहरू थाहा हुन्छ क्या। 600मा किनेको छ भने मैले यहाँसम्मको ग्रोथ चाहिँ लिन्छु भन्ने एउटा टार्गेट सेट गरिसकेँ, त्यहाँ एचिभ भइसकेपछि त्यसपछि के गर्नुहोस् भन्दा 600भन्दा तल आयो भने चाहिँ बेच्छु। तपाईँले 500मा किन्नु भएको हो, 600को तपाईँको टार्गेट हो होइन, भने 600 पुग्यो अरे सेयर, बेची नहाल्नुहोस्, कुर्नुहोस्, किनभने मार्केट बुल छ होइन। तपाईँले के गर्नुहोस् भन्दा अब 690तिर के अरे 590तिर पुग्यो भने चाहिँ बल्ल म बेच्छु होइन। अहिले त अब त माथि बढिरहेकै छ नि त, भनेको आफ्नो स्टप लसलाई चाहिँ टार्गेटमा प्लेस गर्ने।
स्टप लस भनेको चाहिँ घट्दै
स्टप लस भनेको चाहिँ जेनरल्ली लस कम गर्ने एउटा टुल हो, भनेको योभन्दा बढी लस चाहिँ म लिन्न, यहीँ म बेचेर निस्किन्छु भन्ने टुल हो। तर जब बुल मार्केट चल्छ, बुल मार्केटमा चाहिँ स्टप लसलाई कसरी प्लेस गर्न सकिन्छ भन्दा आफ्नो टार्गेट जहाँ छ त्यहीँनिर स्टप लसलाई राखिदिने। तपाईँको एक लेभलको प्रफिट त तपाईँले लिइसकेका हुनुहुन्छ होइन, त्यहाँभन्दा मुनि गयो भने तपाईँले गर्ने भनेको प्रफिट बुकै गर्ने हो होइन। 600 तपाईँको कमाउनुहुन्थ्यो, तपाईँले 590 कमाउँदाखेरि 90 रुपियाँ कमाउँदा पनि तपाईँलाई प्रफिट त भयो नि त। तपाईँले आफ्नो प्रफिट बुकिङलाई चाहिँ त्यो रेन्जमा लैजानुहोस्, 600मा लैजानुहोस् अथवा 590मा लैजानुहोस्। त्यो भयो भने के हुन्छ भन्दा तपाईँले फर्दर प्रफिट लिन सक्ने चान्सहरू हुन्छ। मार्केट त बढिरहेछ नि त, 700 पुग्यो भने तपाईँलाई फाइदै भयो होइन। तपाईँ 590 त तपाईँले कमाइसक्नु भनेको 90 रुपियाँ त तपाईँले कमाइसक्नु भएको छ। यसरी पनि ट्रेडिङ गर्दाखेरि चाहिँ होइन, जेनरल्ली इन्भेस्टरहरूले त अब 2-3 वर्ष होल्डै गर्ने हो, अहिले किनेका स्क्रिपहरू 2 वर्ष होल्डै गरेर बेच्ने हो होइन। ट्रेडरहरूले चाहिँ आफ्नो स्टप लसलाई चाहिँ जहाँनिर प्रफिट टार्गेट हो त्यहाँ प्लेस गर्दाखेरि चाहिँ अझै बढी बढी बुल मार्केटमा ग्रोथ हुन सक्ने, प्रफिट हुन सक्ने चान्सहरू बढ्छ।
म ट्रेडिङ गर्छु भनेपछि टेक्निकल एनालाइसिस चाहिँ सिक्नु पऱ्यो।
टेक्निकल एनालाइसिस नसिकिकन ट्रेडिङ गर्न चाहिँ सकिँदै सकिँदैन।
टेक्निकल एनालाइसिस अलि सुपरस्टिसियस बिलिफ जस्तो लाग्दैन, अन्धविश्वास?
होइन, किन लाग्दैन भने जब तपाईँ त्यो अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ, अनि त्यो जब रेलिभेन्सी देख्नुहुन्छ नि, मिलिरहेको तपाईँलाई थाहा हुन्छ नि, ल यसरी त वर्कआउट गर्दो रहेछ भन्ने जब तपाईँलाई थाहा हुन्छ तब चाहिँ फिल हुन्छ कि यो चिजहरूले रियलमै वर्कआउट गर्छ र यो संसार टेक्निकलमा चलिरहेछ नि त होइन। यहाँ नेपालमा मात्रै टेक्निकल हुने होइन नि, वर्ल्ड वाइडै हुन्छ नि टेक्निकल त होइन। अरू मार्केटहरू, रेसनल मार्केटहरू, पर्फेक्ट मार्केटहरू नेपालमा भन्दा धेरै सेक्युरिटिज ट्रान्जेक्सन हुने मार्केटहरूमा टेक्निकली फङ्सन गर्छ भने नेपालको मार्केट पनि जाने त त्यतै हो होइन। जब जति ठुलो हुँदै जान्छ तब कुनै सिङ्गल सेयर होल्डरले, सिङ्गल एउटा इन्भेस्टरले त मार्केटलाई ड्राइभ गर्न सक्दैन नि त। जब ऱ्यासनल मार्केट भन्छ तब काम गर्ने भनेको टेक्निकलले नै हो।
ऱ्यासनल मार्केट भन्नाले चाहिँ
भनेको मैले भन्न खोजेको कस्तो भन्दा पर्फेक्ट मार्केट, ऱ्यासनल मार्केट भनेको चाहिँ नम्बर अफ बायर र सेलरहरू, नम्बर अफ इन्भेस्टरहरू जब बढ्दै जान्छ नि तब चाहिँ कुनै एउटा व्यक्तिको हातमा, कुनै एउटा चाहिँ टिमको हातमा मार्केट रहन्न क्या, स्क्याटर्ड हुन्छ क्या। भनेपछि एकैजना मान्छेले मात्रै मार्केटलाई ड्राइभ गर्न सक्दैन, खेलाडीहरू धेरै हुन्छन्
अब फेसबुकतिर देखिरहेको हुन्छ कि हामी सबैजना मिलेर एउटा सेयर किनौँ, अनि त्यसलाई सबैले किन्दाखेरि डिमान्ड बढ्छ, अनि हामी सबै जति पनि सेल आइरहेको हुन्छ सबै हामी किनिदिउँ, अनि माथि लगेर अनि बेचिदिउँ भन्छन् नि, त्यो कतिको प्र्याक्टिकल हुन्छ?
होइन। त्यो प्र्याक्टिकल त होला, तर लिगल कतिको हुन्छ भन्ने कुराहरू पनि छ होइन। अब सेक्युरिटिज बोर्डको यो चाहिँ ऐनहरू पनि छ होइन, मार्केटलाई चाहिँ त्यसरी इन्टेन्सनल्ली होइन तल र माथि गराउन चाहिँ नमिल्ने अथवा कुनै पर्टिकुलर मार्केटलाई त्यस्तो गराउन नमिल्ने भन्ने कुराहरू पनि नियमावलीतिर छ, ऐनतिर छ। त्यो चिजहरूलाई पनि
हामीले सेयरमा लगानी गर्ने भनेको माथि बढाउनलाई हो, अनि त्यसैलाई बढाउन पाइँदैन भनेर नियम पनि हुन्छ नि।
होइन भनेको कस्तो भन्दा तपाईँको हुन्छ नि इन्टेन्ट गरेर होइन, इन्टेन्ट गरेर तपाईँलाई डिसिभ गर्ने हिसाबले होइन, त्यो हिसाबले चाहिँ फ्लक्चुएट गराउन पाइँदैन भन्ने कुरा हो होइन। तर अब मार्केट बढ्ने भनेकै किनेर बढ्ने त हो नि होइन,
मेरो इन्टेन्ट त जहिले पनि मैले किने सेयर त बढोस् नै भन्ने हो नि।
बढोस् नै भन्ने हो। तर अब तपाईँले लिगल फ्रेमवर्कहरू पनि कन्सिडर गर्नुपर्छ भन्ने कुराहरू हो।
भनेपछि मैले ग्रुप बनाएर एउटा कुनै पनि सेयरको चाहिँ प्राइसलाई हाइक गराउनु भनेको चाहिँ इलिगल भयो।
होइन, त्यो ग्रुप बनाएर हाइक बनाउनु भने इलिगल भनेर लेखेको चाहिँ काहीँ पनि छैन होइन। तर त्यसरी डिसिभ गर्ने हिसाबले चाहिँ चलाउनु अथवा चाहिँ त्यसरी चाहिँ कुनै पर्टिकुलर सेयरलाई चाहिँ कहाँ पुऱ्याउने भनेर चाहिँ एउटा प्लानिङ वेमा लैजानु, त्यसको लिगालिटी भ्यालिडिटी कति हो के हो भन्ने कुरा चाहिँ एकचोटि रिसर्च गरेर हेरेर मात्रै गर्नु उपयुक्त होला।
यो हेर्नलाई चाहिँ मैले के हेर्नु पऱ्यो हामीले?
अब यो सेबनको सेक्युरिटिज बोर्डको ऐन छ, नियमावली छ, उसका निर्देशिकाहरू छ होइन, त्यो चिजहरू पढ्ने अध्ययन गर्ने। नेप्सेको पनि आफ्नो गाइडलाइनहरू छ होइन, त्यो चिजहरू अध्ययन गऱ्यो भने यो चिजहरूसँग सम्बन्धित इन्फर्मेसनहरू पाइन्छ।
यो इन्फर्मेसनहरू कहाँ कुनै वेबसाइटबाटै हुन्छ भने एकचोटि हामी हेरौँ न लाइभ।
ठ्याक्कै अपलोड नभए पनि हुनसक्छ होइन, त्यो भएको भएर फर्दर म रेफरेन्स पठाउँला नि त पछि।
ए हुन्छ, हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ। यो टेक्निकल एनालाइसिसमा पनि धेरैवटा मोडलहरू हुन्छ नि त, तपाईँले भर्खर भन्नु होइन डाउ थ्योरी भनेर होइन, त्यसमा आफ्नो अब मैले कुनै अर्को ठाउँमा सिकेँ अरे, कुनै अर्को ठाउँमा सिकेँ अरे भने त सबले मलाई विभिन्न थ्योरीहरू सिकाइदिनु होला। भने चाहिँ मैले फलो गर्ने चाहिँ कुन थ्योरी, खास काम गर्ने त सबै एउटै हो कि?
अब यस्तो हो, फिलोसफी नै हो क्या यो पनि। कुनै एकजनाले यो एप्रोचले काम गर्छ भनेर मोडल निकाल्यो कुनै एकजना व्यक्तिले होइन, कुनै एकजना व्यक्तिले चाहिँ होइन मार्केटले चाहिँ यसरी फङ्सन गर्छ भनेर निकाल्यो होइन। कतिपय कन्टेक्स्टमा त्यसले मिले जस्तो भयो, धेरैलाई कतिलाई त्यो मन पऱ्यो, कतिलाई चाहिँ त्यो मन पऱ्यो, कतिलाई इलियट वेभ मन पऱ्यो होइन, त्यसको आफ्नै खालको थ्योरी छ। म चाहिँ इलियट वेभ हेर्दिनँ, मलाई चाहिँ अब त्यो कम्प्लेक्स बढी कम्प्लेक्स पनि लाग्छ, त्यो चिज नेपालमा वर्कआउट गरेको छैन जस्तो पनि लाग्छ मलाई, आफ्नो आफूलाई लाग्ने कुरा हो है। अब मलाई चाहिँ सजिलो पनि लाग्छ डाउ थ्योरी होइन, सिम्पल छ, मार्केट ट्रेन्ड कसरी चलिरहेछ हेर्ने। मेन पत्ता लगाउने भनेको तपाईँले मार्केट ट्रेन्ड हो कि कहाँ चलिरहेछ त, अपवर्ड चलिरहेछ कि डाउनवर्ड चलिरहेछ त्यो हेर्ने हो। जब तपाईँले ट्रेन्ड पत्ता लगाउनुहुन्छ तपाईँले कहाँ किन्ने कहाँ बेच्ने भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ।
यसमा पनि मैले टाइम नदिएसम्म मैले खासै रिटर्न आउँछ जस्तो।
ट्रेडिङमा चाहिँ टाइम नदिकन रिटर्न आउँदैन नै भन्दा हुन्छ, नेगेटिभै रिटर्न आउँछ, उल्टै लसै हुनसक्छ। तपाईँले नजानिकन ट्रेडिङ गर्नुभयो भने चाहिँ लस हुने चान्स एकदमै हाई हुन्छ, जानेरै गर्नुपर्छ ट्रेडिङ चाहिँ।
अलिकति मलाई सेयरको बारेमा जानकारी छ भने मेरो अब रिलेटिभ्सहरूले चाहिँ, साथीभाइहरूले चाहिँ प्रवीण प्रवीण कुन सेयरमा लगानी गरौँ, कुन सेयरमा लगानी गरौँ भनेर सोध्नुहुन्छ कि। अब मैले उत्तर दिने कसरी, किनकि धेरै सेयरहरू छ।
त्यो क्वेसन मलाई पनि एकदमै धेरै आउँछ होइन। इभन मैले क्लास लिन्छु, क्लास लिँदा पनि स्टुडेन्टहरूले चाहिँ सर स्क्रिप्टको नाम भनिदिनु न, नाम भनिदिनु न भन्नुहुन्छ। म चाहिँ सकभर स्क्रिप्टको नाम चाहिँ रिकमेन्ड कसैलाई पनि गर्दिनँ कि। त्यसको लजिक बिहाइन्ड that चाहिँ के छ भन्दा मैले रिकमेन्ड गरेको स्क्रिप्ट बढ्छ नै भन्ने छैन, ग्यारेन्टी छैन, बढ्यो भने पनि भोलि नै बढ्छ भन्ने छैन। अनि उहाँहरूले के भन्नुहुन्छ भन्दा मैले कुनै स्क्रिप्ट रिकमेन्ड गरेँ भने त्यो किन्नुहुन्छ अनि भोलि नै बढ्दैन, पर्सि नै बढ्दैन, के हुन्छ अनि त्यसपछि तपाईँले भनेर भएन, बढेन, लस भयो भन्ने उल्टै ब्लेम पनि आउनसक्छ होइन। कुनै पर्टिकुलर स्क्रिप्टलाई मात्रै फेभर गर्दा पनि राम्रो पनि हुँदैन त्यो बाहिर पनि होइन। त्यो भएको कारणले गर्दा मैले स्क्रिप्ट रिकमेन्डेसन भन्दा पनि सबै मार्केटै तपाईँ सिक्नुहोस् होइन। एकचोटि तपाईँले जब मार्केट बुझ्नुहुन्छ नि के हो मार्केट, कसरी फङ्सन यसले गर्छ भन्ने कुरा होइन, तब तपाईँले स्क्रिप्ट आफै दिमागमा आउँछ क्या, यो स्क्रिप्टको राम्रो सेटअप छ, यसलाई यसमा जानुपर्छ, यो अलिकति घट्यो भने यसमा अलिकति करेक्सन आयो भने म छिर्छु भन्ने तपाईँलाई अटोमेटिकली आफै आउँछ क्या त्यो चिजहरू, जब तपाईँसँग इन्फर्मेसन हुन्छ। अब इन्फर्मेसन तपाईँसँग छैन भने कसले कुन स्क्रिप्टको नाम भनिदिन्छ, के भनिदिन्छ, भनेको छ यो बढ्छ भनेको छ, हल्लाको भरमा ट्रेडिङ हुन थाल्छ। ल यिनीहरूले त यो बढाउने भनेको छन् भन्यो, त्यो किन्यो, अनि त्यसपछि आएर चाहिँ बढ्दैन घट्छ उल्टै, अनि लस बुक गर्यो। अनि जुन दिन तपाईँले बेच्नुहुन्छ त्यो भोलिपल्टदेखि बढ्न थाल्छ फेरि, जब बिग्रिन्छ नि ट्रेडिङ त्यस्तो हुन थाल्छ कि होइन।
यो मैले सिक्नलाई चाहिँ पैसा तिर्नुपर्छ कि कहीँ अनलाइन पनि सिक्नु पाइन्छ फ्रीमा?
अब फ्रीमा युट्युब च्यानलहरू पनि छन्, सर्च गर्दा हुन्छ होइन।
अब यसो हेर्ने होइन, कुन चाहिँ आफूलाई चाहिँ अलिकति बेटर लाग्छ होइन, कुन चाहिँ राम्रोसँग भनिरहेको जस्तो लाग्छ। युट्युबहरूबाट पनि हेर्न सकिन्छ, पेड प्लेटफर्महरू पनि धेरै नै छन्। मैले पनि पेड नै सञ्चालन गरिरहेको छु होइन। त्यो चाहिँ आफ्नो कुरा हो कसरी सिक्ने भन्ने, जुन चाहिँ राम्रो लाग्छ। अब पेड प्लेटफर्ममा चाहिँ के हुन्छ भने टु वे कम्युनिकेसन हुन्छ, तपाईँले आफ्नो क्वेसनहरू पनि राख्न पाउनुभयो होइन, कुनै स्क्रिप्ट भन्नुभयो भने त्यसको एनालाइसिस गर्ने पाउनुभयो, अथवा चाहिँ हुन्छ नि होइन हामी ग्रुपमा बसेर ट्रेडिङ गरौँ, किनभने थाहा हुन्छ, नलेज हुन्छ, यसको सेटअप यस्तो बनाएको छ भन्ने कुरा नलेज सेयरिङ हुन्छ, त्यसरी पनि गर्न पाइयो कति कुराहरू होइन। होइन भने युट्युबहरू हेर्ने होइन, अरू कुनै वेबसाइटहरू छ भने त्यसलाई फलो गर्ने होइन, त्यसरी गर्न पाइयो।
मलाई के पनि लाग्छ भन्दाखेरि अब मैले ट्रेनिङै लिएँ भने पनि, जस्तो कि मैले त काम मात्रै गरिरहेको छु, नपढेको त धेरै भइसक्यो। सो मैले ट्रेनिङ लिँदाखेरि त्यो क्याची माइन्ड पनि हुँदैन कि। मसँग पैसा छ तर मलाई त्यो लगानी गर्न मन छ, तर मलाई सिक्नु छैन कि केही पनि, मलाई त्यो म सिक्छु जस्तै लाग्दैन कि, भने मैले गर्ने के त्यतिखेर?
विभिन्न कम्पनीहरू खुलेका छन् जसले चाहिँ अब फर्मल्ली होइन सेभेनबाट नै मान्यता लिएर कति कम्पनीहरू खुलेका छन् जसले चाहिँ इन्भेस्टरहरूको पैसा लिएर होइन मान्यता लिएर गरेका छन्। नलिएर गर्नेहरूलाई पनि कारवाही गरेको पनि देखिरहेकै छ होइन। लिएर गर्नेहरूले त्यसरी इन्भेस्टमेन्ट कलेक्ट गरेर ट्रेडिङ गर्ने कम्पनीहरू पनि छन्। त्यो कम्पनीहरू मार्फत मिलेर होइन अथवा कुनै कम्पनीलाई रिलाइ गरेर त्यहाँ इन्भेस्ट गर्ने, त्यो कम्पनीले लगानी गर्छ।
ए भनेपछि मेरो सेयरको म्यानेजमेन्टको जिम्मा चाहिँ मैले अर्कै कम्पनीलाई दिने।
यस, जस्तै अब मैले हाम्रो पनि एउटा इन्भेस्टमेन्ट कम्पनी छ होइन, त्यसले पनि सेयरको ट्रान्जेक्सनहरू गर्छ होइन। त्यो कम्पनीमा हामीले लगानी गरेका छौँ होइन, त्यो कम्पनीमा हामीले एक्सपर्टहरू हायर गर्छौँ, टेक्निकल एनालिस्टहरू हायर गर्छौँ होइन, उनीहरू बसेर गर्छन्। हामी मजाले सिएको काम गर्न सक्यो, डक्टरको काम गर्न सक्यो, आफ्नो तरिकाले गर्न सक्यो, उनीहरूलाई स्यालेरी दिने होइन, उनीहरूले त्यो काम गर्छन् होइन, त्यसरी पनि गर्न सकियो।
के भन्छ यस्तोलाई चाहिँ?
इन्भेस्टमेन्ट कम्पनी भन्छ त्यो चाहिँ, हजुर, पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस भन्छ होइन।
इन्भेस्टमेन्ट कम्पनी भन्छ। मैले पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस, यो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसको मोडालिटी चाहिँ कस्तो हुन्छ? मैले पैसा लगाएँ, अब लस भयो, अब मेरो लस भयो कि उसले जिम्मा लिन्छ?
यस्तो कम्पनीको रूपमा सञ्चालन हुने हो, तपाईँले लगानी गर्ने भनेको कम्पनीमा लगानी गर्ने हो होइन। अब विभिन्न किसिमका अब अनेक कुरा गरेर पैसा बटुल्ने मान्छेतिर त नजाऊँ हामी होइन, तर कम्पनी खोलेर त्यो कम्पनीको सेयरमा लगानी गर्ने हो क्या तपाईँले चाहिँ।
ए ओके, मैले त्यो कम्पनीले कहाँ लगानी गर्छ भन्दा पनि म त्यो कम्पनी स्वयंमा लगानी गर्ने।
यस, लगानी गर्ने। जस्तै हाथेले के गर्छ भन्दा हाथे इन्भेस्टमेन्ट भन्ने छ होइन, अब उसले चाहिँ अरू कम्पनीमा लगानी गर्छ, जस्तै चन्द्रगिरी हिल्समा उसले लगानी गरेको छ होइन। भनेपछि मान्छेहरूले हाथेमा लगानी गर्छन्, हाथे आफैमा इन्भेस्टमेन्ट कम्पनी हो, अनि उसले ट्रेडिङ गर्छ, उसले सेयरमा लगानी गर्छ, उसले सेयरमा लङ टर्म इन्भेस्टमेन्ट गर्छ, कुनैमा प्रमोटर सेयर हाल्छ, कुनैमा सर्ट टर्म ट्रेडिङ गर्छ होइन, उसको कुरा भयो होइन। त्यो किसिमले चाहिँ कम्पनीमा लगानी गरेर पनि चाहिँ फाइदा लिन सकियो।
भनेपछि बुल मार्केटमा त मैले हातमा लगानी गर्नुपर्ने हो देखेँ।
त्यो त अब इन्डिभिजुअल डिस्क्रिप्सनको कुरा भयो होइन, कुनमा लगानी गर्ने भन्ने कुरा चाहिँ त्यो एनालाइसिस गरेर यदि सेटअप राम्रो देखिन्छ होइन, यदि त्यसको ग्रोथ राम्रो देखिन्छ भने अभियसली हेरेर गर्न सकियो होइन।
मलाई एउटा के डाउट लागिरहेछ भन्दाखेरि, अघि हामी स्ट्यान्डर्ड चार्टरकै ब्याङ्कको कुरा गऱ्यौँ होइन, टेक्निकल्ली साउन्ड देखियो, भोलिको दिनमा उसको पोर्टफोलियो भनेको उसको लोन चाहिँ सबै डुब्यो अरे, लगानी गरेको ठाउँ सबै डुब्यो भने टेक्निकल्ली त्यो साउन्ड भयो त?
अब त्यस्तो भयो भने कस्तो हुन्छ नि, टेक्निकल चार्ट चाहिँ एकदमै स्मार्ट हुन्छ। जस्तै अहिलेको इकोनोमिक रिसेसन आउनुभन्दा अगाडि नै मार्केटले टप लाएर होइन, मार्केटले 3200को एउटा टप लाएर तल खस्न सुरु गरिसकेको थियो। भनेको टेक्निकल सेटअप चाहिँ जहिले पनि अगाडि आउँछ, फन्डामेन्टल सेटअपभन्दा अगाडि आउँछ। ऊ एकदमै स्मार्ट हुन्छ, इन्साइडर उसलाई थाहा भइसकेको जस्तो हुन्छ क्या, त्यो बिहेभियरले देखाउँछ क्या। त्यही भएर टेक्निकल सेटअप चाहिँ अगाडि आउने कुरा भएको भएर टेक्निकल सेटअप खतरा देखिनु होइन र फन्डामेन्टल सेटअप चाहिँ खतमै हुनु भनेको चाहिँ अलिकति कि कर्नरिङमा पर्नु पऱ्यो। कुनै स्क्रिप्ट अहिले पनि देखिन्छ फाइनेन्सहरू कर्नरिङ भनेको चाहिँ कुनै एउटा व्यक्ति अथवा त्यही हजुरले भने जस्तो टिमले कुनै एउटा स्क्रिप्टलाई चाहिँ खाँदै जानु, किन्दै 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 जानु, त्यसको सम्पूर्ण सेयर उसले आफ्नोमा कन्सन्ट्रेसन लिँदै जानु होइन, एक लेभलमा पुऱ्याउनु, एउटा हाइटमा पुऱ्याउनु होइन, र त्यो लेभलमा चाहिँ डिस्ट्रिब्युसन गर्न थाल्नु होइन, त्यसलाई चाहिँ कर्नरिङ गर्ने भन्छ होइन।
कर्नरिङ भन्नाले
अब कि चाहिँ त्यस्तो खालको स्क्रिप्ट हुनु पऱ्यो, त्यो चाहिँ थाहा भइहाल्छ क्या होइन। स्क्रिप्ट यसो हेऱ्यो, चार्टहरू हेऱ्यो भने यो चाहिँ कर्नरिङ भइरहेछ,
त्यो चाहिँ हामीले कहाँबाट हेर्ने कर्नरिङ भइरहेछ कि छैन,
त्यो टेक्निकल सेटअपहरू पनि हेर्न सकिन्छ। अर्को चाहिँ एउटा यो फ्लोर सिटहरूबाट, फ्लोर सिट भनेको चाहिँ कुन ब्रोकरबाट कति कुन सेयर बाई भइरहेछ।
त्यो पनि एकचोटि हेरौँ न हामी डेमोमा।
फ्लोर सिट चाहिँ यही नेप्से अल्फाबाटै हेर्न सकिन्छ होइन। नेप्से अल्फा मा जाने, ट्रेडिङ सिग्नलमा जाने, यहाँ फ्लोर सिट फिल्टर भन्ने छ। अब यसमा चाहिँ डेली हेर्ने हो कि मन्थली हेर्ने हो? अब मन्थली हेर्ने हो भने मन्थलीमा जाने, अनि त्यसपछि कुन चाहिँ स्क्रिप्ट हेर्ने हो तपाईँले? अब यही एडिबिएलै हेर्ने हो भने अब यो एक महिनाको डेट यहाँ छ। अब सर्चमा जाने, सर्चमा गइसकेपछि यहाँ डेट वाइज होइन, जुनमा हरियो पोतिएको छ त्यो चाहिँ बाई हो, अनि यो अगाडिको चाहिँ नम्बर हो होइन, ब्रोकरको नम्बर हो, कुन चाहिँ ब्रोकरले बाई गरिरहेछ, कति किता भन्ने इन्फर्मेसन हो, अनि टोटल दिनभरि भएको ट्रान्ज्याक्सनमा त्यो चाहिँ कति पर्सेन्ट हो त किनेको चाहिँ भन्ने कुरा चाहिँ यसरी आइरहेको हुन्छ। यहाँ चाहिँ 5वटा ब्रोकरको टप 5 ब्रोकर जसले बढी किनेको छ अथवा बढी बेचेको छ त्यसको इन्फर्मेसन चाहिँ यहाँ पाइन्छ। यसरी पनि कुन दिनमा कुन ब्रोकरले कति सेयर किनिरहेछ होइन, कसरी गरिरहेछ भन्ने कुराहरू चाहिँ यहाँबाट हेर्नु।
एउटै ब्रोकरले धेरै किनिरहेछ भन्यो भने चाहिँ हामी कर्नरिङ भन्नु पऱ्यो।
धेरै किनिरहेछ भने चाहिँ अभियसली त्यो चाहिँ हुन सक्ने चान्सहरू बढ्यो। अब यहाँनिर पनि मुभमेन्टहरू हेरौँ, 65को बढी मुभमेन्टहरू देखिरहेछ यसमा बाई सेलमा होइन, 65 65 होइन, यहाँ 65 65 होइन, भनेको यो सेयर बेचिरहेछ किनिरहेछ, उसको मुभमेन्ट बढी देखिरहेछ होइन।
भने चाहिँ उसले चाहिँ बेचिरहेछ, किनिरहेछ।
अब यो चिजहरू यसरी एनालाइसिस गर्न सकियो होइन, यसरी ब्रोकरको इन्फर्मेसन। अब यहाँ यदि तपाईँले यहाँ हेर्नुहुन्न भने नेपाल स्टक भन्ने साइटमा जानुहोस्, नेपाल स्टकमा जाने, त्यसपछि यहाँनिर माथितिर टपमा फ्लोर सिट भन्ने छ, यहाँनिर गएर कुन चाहिँ स्क्रिप्ट हेर्ने हो, यहाँ कम्पनीको नाम यहाँ हाल्नु होइन, यहाँ हाल्नु, अनि यहाँ गएर कुन चाहिँ ब्रोकरले बाई गरिरहेछ त्यो स्क्रिप्टलाई कुन चाहिँ कुनले सेल गरिरहेछ यहाँ हेर्न सक्नुहुन्छ। जस्तै कुनै पर्टिकुलर ब्रोकरले के गरिरहेछ भन्ने हेर्नुहुन्छ भने यहाँ ब्रोकर नम्बर हान्नुहोस् होइन, कति हान्न मन छ, जस्तै अब 65 हेर्नुहोस्, 65 यहाँबाट हेर्न सकिन्छ एडिबिएलको।
अहिले हामी 65 हेरिरहेको थियौँ एडिबिएलको।
अब 65ले एडिबिएललाई अब बाई कति गर्यो त यो दिनमा होइन, यो चाहिँ 25 जुलाईको डाटा हो होइन। अब यति बाई गर्यो, टोटल नम्बर अब 1,13,000 किता चाहिँ उसले बाई गरेछ भन्ने कुरा यसरी हेर्न सकियो होइन। अब यसरी चाहिँ ब्रोकरहरूको पनि एनालाइसिस गरेर उसले कति किनिरहेछ कति बेचिरहेछ भनेर हेर्न सकिन्छ।
यसलाई त मेरो दिन पुरै जाने रहेछ नि त यसरी स्टडी गर्दाखेरि। म त अझै पनि हाम्रो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसमै डिपेन्ड हुनुपर्छ जस्तो लागिरहेछ।
यो चाहिँ सिक्नको लागि, पोख्त हुनको लागि टाइम चाहिँ लाग्छ।
मैले त फुल टाइम प्रोफेसनल भएरै यसमा सेयर मार्केटमा लाग्नुपर्छ होला पो देखेँ यो सबै कुराहरू एनालाइज गर्दाखेरि।
अब यस्तो हो, कतिजनाले आफ्नो करियर नै यो सेयर मार्केटलाई आफ्नो करियर पनि कतिजनाले बनाएका छन् होइन। अब त्यो चाहिँ अब तपाईँको कुरा हो होइन। यदि तपाईँले करियरै बनाउनुहुन्छ भने त तपाईँले टाइम अभियसली दिनु पऱ्यो होइन। यदि करियर तपाईँले बनाउनुहुन्न र तपाईँले पार्ट टाइम गर्न चाहनुहुन्छ अथवा तपाईँ अरू कुनै पेसामा आबद्ध हुनुहुन्छ र यसलाई चाहिँ साइड होइन, साइड इन्कमको रूपमा चाहिँ तपाईँले गर्न चाहनुहुन्छ भने चाहिँ बेसिक नलेज चाहिँ तपाईँलाई चाहियो। त्यस पछाडि चाहिँ कुनै एउटा कम्पनी मार्फत होइन, अब कुनै अब मिल्ने नजिकका साथीहरूलाई नलेज छ भने उनीहरू मार्फत पनि गराउन सकियो होइन, त्यसरी चाहिँ गर्न सकिन्छ। अथवा तपाईँलाई बेसिक कुरा थाहा छ भने तपाईँले ट्रेडिङ होइन कि होइन, तपाईँले इन्भेस्टमेन्टको रूपमा चाहिँ होइन कुनै एउटा राम्रो स्क्रिप्ट किन्ने अनि मजाले होल्ड गर्ने बुलभरि, अनि बुलको चाहिँ अलिकति एक लेभलमा पुगिसकेपछि होइन, अब यो पोइन्टको अलिकति माथि गइसकेपछि अलिकति तपाईँलाई भन्नुहुन्छ नि 2 गुणा 2.5 गुणा यस्तो भइसकेपछि चाहिँ तपाईँले बेचेर बाहिर निस्किन सक्नुभयो।
यो बुल भनेको चाहिँ ट्रेन्ड हेरेर मात्रै बुझिन्छ कि अरू केही हुन्छ, अरू डिटरमाइनिङ फ्याक्टरहरू?
अरू चाहिँ भोल्युम पनि हुन्छ होइन। जस्तै भोल्युम भनेको चाहिँ दिनभरिमा कति कारोबार भयो त होइन, कति अमाउन्टको कारोबार भयो होइन। जस्तै अहिलेको एभरेज विकली हेर्दाखेरि एभरेज कारोबार भनेको डेली 15 अर्बको एभरेज कारोबार आइरहेछ लास्ट विकको हेर्दाखेरि होइन। त्योभन्दा अगाडि जति बेलासम्म 1800देखि 2200मा मार्केट बसिरहेको थियो त्यति बेलासम्म म्याक्सिमम् भनेको 7 अर्ब 8 अर्ब म्याक्सिमम् होइन, 8 अर्बसम्म कारोबार भएको थियो। मिनिमम चाहिँ तपाईँको चाहिँ 1 अर्ब पनि कारोबार नभएको दिनहरू पनि थियो। भनेपछि कारोबार पनि हेर्ने, अहिले कारोबार 15 अर्ब प्लसको भइरहेछ। अर्को चाहिँ कस्तो सिरिजमा बसिरहेछ त, 1800देखि 2200सम्म साइडवाइज ट्रेन्डमा बस्दाखेरि चाहिँ बुल मार्केट भनेर कन्फर्म भन्न सकिएन ट्रेड टेक्निकल्ली पनि होइन। जब त्यो 2200को रेन्जलाई ब्रेक गर्यो तब ट्रेन्ड सिफ्ट भयो भनेर टेक्निकल्ली भन्न सकियो, कन्फिडेन्स आयो होइन लगानीकर्तामा। अनि अर्को के भयो भन्दा गभर्मेन्टको पोलिसी पनि फेभरेबल आउनु थाल्यो होइन। अहिले रिसेन्टली आएको छ मोनिटरी पोलिसी, जसमा चाहिँ यो सेयर लोनको क्याप हटाइएको छ संस्थागत लगानीकर्ताहरूको केसमा चाहिँ होइन। यो चाहिँ के थियो भन्दा योभन्दा पहिले चाहिँ संस्थागत व्यक्तिगत होइन दुवैमा चाहिँ क्याप लगाइएको थियो, भनेको सेयर धितो राखेर तपाईँले कति कति चाहिँ कर्जा लिन सक्नुहुन्छ ब्याङ्कबाट होइन भन्नेमा चाहिँ एउटा लिमिटेसन हालेको थियो राष्ट्र ब्याङ्कले। त्यो चाहिँ व्यक्तिको हकमा चाहिँ 15 करोड थियो, संस्थाको हकमा चाहिँ कुनै कम्पनीको हकमा चाहिँ 20 करोड थियो।
तपाईँले म्याक्सिमम् लिन सक्ने कर्जा भनेको ब्याङ्कबाट
त्यो भनेको सेयरमा लगानी गर्छु भनेर लिने पैसा, ए सेयर धितो राखेर लिने कर्जा, त्यो पैसा मैले जहाँ लगानी गरेँ नि भयो।
सेयर नै धितो राखेर लिने कर्जा, लिने कर्जा त्यो त तपाईँको चोइस भयो, तर धितो चाहिँ सेयर हजुर हो, त्यो चाहिँ हो।
त्यो सेयर धितो राख्ने चाहिँ कति लिमिटसम्म राख्ने भन्ने कुरा हो। कुनै एउटा संस्थागत 20 करोड भनेको चाहिँ संस्थाले कुनै कम्पनीले चाहिँ आफूले 20 करोडसम्मको सेयर किनेको छ भने चाहिँ 20 करोडसम्म चाहिँ लिमिटमा राख्न पायो। 25 करोडको
होइन, 20 करोड लिनलाई 20 करोडभन्दा बढी त तपाईँले चाहिँ सेयर तपाईँसँग हुनै पऱ्यो, त्यसमा त कुनै शङ्कै भएन। किनभने अब सेयरको पनि त्यो विभिन्न प्रक्रिया हुन्छ कि लोन लिने पनि, तपाईँसँग सेयर पनि हुन पऱ्यो, त्यसको त्यो सेयरको पनि तपाईँको 180 दिनको जुन एभरेज प्राइस छ, लास्ट 180 दिनको एभरेज प्राइस अथवा लेटेस्ट ट्रान्जेक्सन प्राइस होइन, भनेको हिजोको दिनको प्राइस, मार्केट क्लोजिङको प्राइस मध्ये जुन कम छ त्यसमा चाहिँ दिने हो तपाईँले 60% 70% होइन, ब्याङ्कले होइन आफ्नो तरिकाले दिन पायो त्यसको होइन। अब त्यो चाहिँ छ, त्यो प्रक्रिया चाहिँ अहिले चेन्ज भएको छैन। तर त्यसमा पनि तपाईँलाई चाहिँ अहिले चाहिँ त्यो संस्थागत कम्पनीको केसमा चाहिँ त्यो क्याप चाहिँ 20 करोडको क्याप चाहिँ अहिले हटाइदियो राष्ट्र ब्याङ्कले। त्यो भनेपछि गभर्मेन्टको नीति पनि राष्ट्र ब्याङ्कको पोलिसी पनि पोजिटिभ आउनु थाल्यो नि त। भनेको यो पनि एउटा बुल मार्केटको एउटा सिम्टम हो क्या। अब बियर मार्केट नेपालमा कसरी सुरु भयो भन्दा यही क्याप लगाइदिएको दिनदेखि होइन, भोलिपल्टदेखि पर्सिपल्टदेखि चाहिँ फेरि बियर मार्केट सुरु भएको थियो होइन। भनेको यसरी हेर्दा चाहिँ नीतिगत व्यवस्थाहरूले पनि नेपालमा चाहिँ bull market bear market start गरेको देखिन्छ।
सरकारले घटाउने नियतले नै 20 करोड लगाएको हो भन्ने मिल्छ त त्यसो भए?
अब सरकारको लजिक चाहिँ के थियो भन्दा त्यति बेला एसेट प्राइसिङ बबलिङ भयो भनेको एसेटको जुन रियल प्राइस हो, सेयरको जुन रियल प्राइस हो त्योभन्दा धेरै माथि गयो होइन। धेरै माथि गइसकेपछि क्र्यास हुनसक्छ, त्यो एसेटको भ्यालु नै त्यति छैन जतिमा अहिले चलिरहेछ भन्ने चाहिँ उसको लजिक थियो। अहिले कन्टेस्टमा चाहिँ त्यो प्राइस धेरै डाउन आइसक्यो होइन, अब चाहिँ अन्डर भ्यालु भयो। अब उसको लजिक चाहिँ यो छ। तर कतिपय नेपालमा पोलिसीहरू चाहिँ राजनैतिक हिसाबले होइन, जुन पोलिटिकल फिलोसफी छ उहाँहरूको त्यसरी पनि आउने गरेको छ। जस्तै अहिले पनि यो 20 करोडको क्याप कसरी किन घटायो किन हटायो भन्ने त्यस्तो लजिक आएको छैन होइन, त्यस्तो कङ्क्रिट रूपमा आएको छैन। मैले भनेको चाहिँ मैले बुझेको कुरा हो, उहाँहरूको कुरा यस्तो होला भनेको। तर गभर्नरले अस्ति जुन मोनिटरी पोलिसीको जुन वक्तव्य भन्नुभयो अथवा मोनिटरी पोलिसी जुन आयो त्यसमा त्यो लेखिएको छैन कि किन हामीले हटायौँ भनेर, जस्ट हटायौँ भनेर लेख्नु भएको छ, हटाउँछौँ भनेर लेख्नु भएको छ होइन। यस्तो भएपछि पनि पोलिसी धेरै धेरै फ्रिक्वेन्टली चेन्ज हुँदा पनि इकोनोमीमा राम्रो इम्प्याक्ट चाहिँ गर्दैन।
यो किन चेन्ज हो भन्ने कुरा त कारण खुलाउनु पर्छ होला नि होइन? हाम्रो ट्रान्सपेरेन्सी, राइट टु इन्फर्मेसन त भएन।
खुलाउनु पर्ने चाहिँ हो, खुलाउनु पर्ने चाहिँ हो मोरल्ली होइन, राजनीतिक हिसाबले होइन, उहाँहरूले भन्नु चाहिँ पर्ने हो। तर अब भन्नु भएको छैन होइन, किन भन्नु भएन, किन राख्नुभयो, किन हटाउनु भयो, त्यो चाहिँ उहाँहरूलाई थाहा होला। अब हामीलाई त अब गभर्मेन्टको पोलिसी हामीले फलो गर्नुपर्छ, हामी त्यही अनुसार चल्नु पऱ्यो होइन। तर अब यसरी स्पष्ट कारण चाहिँ उहाँहरूले दिन सक्नु भएको छैन।
यत्तिकै कारणले गर्दाखेरि चाहिँ अब मार्केट बढ्छ भन्नलाई दुई मत भएन।
होइन, यत्तिकै मात्रै कारण होइन, तर यो पनि एउटा फ्याक्टर चाहिँ हो होइन, यो मात्रै कारण होइन। एउटा यसको चाहिँ डेट करेक्सन र प्राइस करेक्सन भन्छ क्या। भनेको मार्केट जतिले बढ्यो त्यो करेक्सन हुनलाई टाइम लिने कि होइन, अथवा चाहिँ प्राइस कति घट्ने भन्ने कुरा, दुई तरिकाले करेक्सन हुन्छ। माथि जाँदा पनि त्यसरी नै हुन्छ। जस्तै लगभग 3 वर्ष भइसक्यो मार्केट एउटा साइडवेज प्याटर्नमा चलेको, भर्खर त ब्रेकआउट गर्यो होइन। अब भनेको 3 वर्ष एक ठाउँमा बसिसकेपछि अब चाहिँ बढ्छ, किनभने प्रायः प्रिभियस हिस्ट्री हेऱ्यो भने पनि मार्केट चाहिँ 3 साढे 3 वर्षमा चाहिँ बियर मार्केट सकिएको हिस्ट्री छ, बुल मार्केट पनि त्यस्तै खालको हिस्ट्री छ। तर प्रिभियस बुल चाहिँ 1.5 वर्षमै सकियो, भनेको 1.5 वर्षसम्म मार्केट बढ्यो, त्यसपछि घट्न थाल्यो। त्योभन्दा अगाडि अगाडि चाहिँ 3 वर्ष 4 वर्षसम्म लामो पनि बुल चल्थ्यो। अब योपालि चाहिँ त्यो रेन्जमा बसिरहेको 1800देखि 2200को रेन्जमा बसेकै लगभग 2.5 वर्ष भइसक्यो होइन। भनेपछि डेट करेक्सन पनि पुगिसक्यो, प्राइस करेक्सन पनि राम्रोसँग भइसक्यो। त्यो एउटा टाइम लिइसकेपछि चाहिँ मार्केट चाहिँ अब चाहिँ माथि जान्छ, अब पनि के तल जाला र भनेर इन्भेस्टरहरूले त्यो एक्सपेक्ट गरे अनि बाई गर्न थाल्यो, त्यही भएर मार्केट माथि गयो। त्यो चाहिँ एउटा टेक्निकल रिजन भयो होइन। पोलिटिकल रिजनहरू पनि अघि हामीले कुरा गरिहाल्यौँ, पोलिसीका कुराहरू होइन, गभर्मेन्ट फर्मेसनका कुराहरू होइन। अब बुल मन्त्री भन्छ अब अर्थमन्त्रीलाई अहिलेको होइन, अनि त्यो चिजहरूले सेन्टिमेन्ट क्याच गर्यो क्या होइन। पब्लिक सेन्टिमेन्ट पनि हो नि त एउटा होइन। पब्लिक एक्सपेक्टेसन चाहिँ यो मन्त्री आउँदाखेरि चाहिँ बढ्छ होला भने सबैले, अनि सबैले किन्न थाले, बढ्यो। अब मार्केट भनेको त किने बढ्ने न हो होइन, बेचे घट्ने न हो, त्यसरी चलिरहेको हुन्छ होइन साइकोलोजिकल्ली।
यो मार्केटमा जस्तो कि अघि हामीले एसएस प्रो हेऱ्यौँ, नेप्से अल्फा हेऱ्यौँ, मेरो लगानी भन्नुभयो, हामीले खास डाटा रिफर गर्नुपर्ने चाहिँ कहाँबाट हो, कुनबाट हेर्ने? हामी त कन्फ्युज हुन्छौँ नि त, यो पनि हेर्ने त्यो पनि हेर्ने।
अब nepalstock.com चाहिँ अलिकति अथेन्टिक साइट हो होइन, नेप्सेको साइट हो होइन, त्यहाँबाट चाहिँ अलिकति रिलायबल हुन्छ डाटाहरू होइन, किनभने अन्त कन्फ्युज भयो भने त्यहाँ गएर हेऱ्यो भने चाहिँ त्यो गभर्मेन्टल जस्तो भयो होइन, एउटा अथेन्टिक मान्छ त्यसलाई होइन। अब अरू साइटहरू चाहिँ त्यही नै हो, त्यस्तै त्यस्तै साइटहरू छ सबै होइन, प्राइभेट उहरूले खोलेको होइन,
त्यस्तो साइटहरू हामीले सब्सक्रिप्सन बेसिसमा किन्न पाउँछौँ नि त।
पाइन्छ।
हामीले अब कसरी सेलेक्ट गर्ने त्यसलाई चाहिँ, कुनमा चाहिँ मलाई ठिक हुन्छ जस्तो लाग्छ? म मेरो लगानी लिनु कि एसएस प्रो लिनु कि अहिले फेरि मनी मित्र कि के भन्ने आएको छ, चुकुल आएको छ फेरि होइन, भनेपछि मैले कुन चाहिँ लिने, मैले के हेर्ने खास?
त्यो चाहिँ अब इन्डिभिजुअल चोइस हो। अब मैले एउटा चलाउँछु कुनै एउटा होइन, मैले किन चलाउँछु भन्दा त्यो मैले सब्सक्राइब गरेँ अनि त्यसको फिचरहरू मलाई मन पऱ्यो होइन, त्यही भएर मैले चलाउँछु होइन। अब यही नै लिने भनेर भन्ने चाहिँ अब इन्डिभिजुअल जजमेन्टमा भर पर्छ। त्यो चाहिँ अब एकचोटि हेर्ने, त्यसको रिभ्यूहरू हेर्ने होइन, मान्छेहरूले कसरी रेट गरेको छ त्यो चिजहरू हेर्ने,
मलाई पैसा कमाउनलाई के चाहिन्छ भन्ने कुरा चाहिँ के हो खास?
त्यो चाहिँ आफैले स्टडी गर्ने, एनालाइसिस गर्ने, त्यही नै हो पैसा कमाउनलाई चाहिने कुरा भनेको।
हेर्न त मलाई चार्टै रहेछ,
चार्टै हो, अल्टिमेटली त चार्टै हेर्ने हो।
त्यसो भए मैले चार्ट फ्रीमा हेर्न मिल्ने पनि,
फ्रीमा त सबै साइटमा हेर्ने मिल्छ है, सबै।
त्यसो भए म सब्सक्रिप्सन किन लिएर हेर्नु?
सब्सक्रिप्सन लिने कुराहरू चाहिँ एडिसनल फिचरहरू, जस्तै यो कतिपय कुराहरू, कतिपय एनालाइसिसका टुलहरू चाहिँ त्यहाँ एक्सक्लुसिभ हुन्छ कतिपय कुराहरू चाहिँ। जस्तै एसएस प्रोमा चाहिँ मैले मिनट चार्ट पनि एभाइलेबल, लाइभ मिनट चार्ट पनि हेर्छु, जस्ट चुकुलमा पनि छ त्यो लाइभ मिनट चार्ट होइन, अन्त चाहिँ छैन। मिनट चार्ट चाहिँ लाइभमै आउने भनेको मार्केट चलिराख्दा पनि मिनट चार्टमै आउने। अन्त चाहिँ कतिपय ठाउँमा चाहिँ मार्केट क्लोज भइसकेपछि मात्रै चार्ट बन्छ। अब म ट्रेडिङ गर्छु, मलाई मिनटमै के भयो त्यो मलाई चाहिन्छ, त्यही भएर मैले मिनट चार्ट हेर्छु होइन। त्यो पनि एउटा मेरो रिजन हो त्यो सब्सक्राइब गर्नुको। यस्तै फिचरहरू भएको कारणले गर्दाखेरि कतिपय चार्टहरू पेड हुन्छ। अनि अर्को चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस, जस्तै तपाईँले कति स्क्रिप्ट किन्नु भएको छ त्यो इन्ट्री गर्नु, त्यसको कस्ट कति परेको छ तपाईँलाई डब्लुसिसी इन्ट्री गर्नुहोस्, तपाईँको आजको दिनमा कति प्रफिट भयो, कुन सेक्टरमा तपाईँ कति लगानी छ, त्यो सबै एनालाइसिस गरेर तपाईँलाई दिइरहेको पनि हुन्छ कतिपय पेड सर्भिसहरूले।
डब्लुसिसी भन्नाले
डब्लुसिसी भनेको weighted average cost of capital हो होइन। त्यो भने चाहिँ कस्तो भन्दा तपाईँले कुनै स्क्रिप्ट 200 रुपियाँमा किन्नुभयो भने 200 रुपियाँ त तपाईँलाई पऱ्यो नै, त्यो बाहेक तपाईँले विभिन्न ठाउँहरूमा चाहिँ जस्तै ब्रोकरलाई कमिसन तिर्नुहुन्छ सर्टेन पर्सेन्ट होइन, अनि सेभनलाई कमिसन तिर्नुहुन्छ तपाईँले त्यसबाटै, अनि त्यसपछि आएर चाहिँ नेप्सेलाई पनि कमिसन तपाईँले तिर्नुहुन्छ, बेच्दाखेरि ट्याक्स तिर्नुहुन्छ होइन। डब्लुसिसी चाहिँ किन्दाखेरि जेनरली होइन, किन्दाखेरि चाहिँ यो कस्टहरू सबै इन्क्लुड हुन्छ त्यो डब्लुसिसीमा। पर युनिटमा त कति पऱ्यो तपाईँको कस्ट, कति कस्ट पऱ्यो, कति खर्च पऱ्यो, त्यो चाहिँ तपाईँको कस्टमै जोडिन्छ, भनेको किनेको प्राइसमा जोडिन्छ, त्यसलाई चाहिँ डब्लुसिसी भन्छ।
एक किता बराबर मलाई कति खर्च पर्यो। इन्साइडर इन्फर्मेसन केही छैन भन्ने टाइपले नै क्वेसनहरू आइरहेको हुन्छ कि इन्साइडर इन्फर्मेसन खास आउँछ कहाँबाट, अनि यो इलिगल भन्छन् तर आइरहेको हुन्छ।
एकदम राम्रो कुरा आयो होइन। इन्साइडर इन्फर्मेसन भनेको चाहिँ त्यस्तो इन्फर्मेसन हो जुन चाहिँ लिक भयो भने त्यसले चाहिँ मार्केट सेयरमा चाहिँ इन्फ्लुएन्स गर्न सक्छ, भनेको बढाउने अथवा घटाउने गर्न सक्छ, त्यस्ता इन्फर्मेसनहरू हुन्छन् कम्पनीमा।
यो इलिगल चाहिँ किन भयो हामीलाई त?
यो इलिगल किनभने यो धितोपत्र ऐन अनुसार चाहिँ इलिगल हो यो होइन। त्यस्तो इन्फर्मेसन पब्लिस गर्नु, लिक गर्नु अथवा आफ्नो बेनिफिटको लागि युज गर्नु भनेको चाहिँ इलिगल मान्छ। त्यो चाहिँ धितोपत्र ऐन अनुसार चाहिँ त्यो इलिगल हो र त्यो इलिगल्ली त्यसलाई पब्लिस गर्ने, त्यसबाट तपाईँले नाफा कमाउने, बेनिफिट गर्ने, कसैलाई सेयर गर्ने गर्न पाउनुभयो भने चाहिँ, गर्नुभयो भने चाहिँ तपाईँलाई ऐन अनुसार कारवाही हुनसक्छ। र यो चाहिँ इन्फर्मेसन लिक गर्न सक्ने तपाईँलाई कस्तो व्यक्तिलाई चाहिँ त्यो इन्फर्मेसन हुनसक्छ, त्यस्ता इन्फर्मेसन जसले चाहिँ प्राइसलाई इन्फ्लुएन्स गर्न सकोस् होइन भन्दा चाहिँ तपाईँ कम्पनीको डाइरेक्टर हो होइन, सिइओ हो होइन, मेजर पोस्टमा हुनुहुन्छ, तपाईँ अडिटर हो होइन, अथवा हाई लेभल इम्प्लोइ हो होइन, त्यस्तो मान्छेहरूमा चाहिँ यस्तो इन्फर्मेसन हुनसक्छ होइन।
जस्तै कि कति डिभिडेन्ड दिन लाग्छ भन्ने कुरा।
जस्तै कति डिभिडेन्ड दिन सक्छ फ्युचरमा होइन, सेयर चाहिँ कति चाहिँ तपाईँको चाहिँ प्रफिट छ कम्पनीको होइन, हुनसक्छ, कति आउँछ। जस्तै कोही चाहिँ फाइनेन्स डाइरेक्टर छ, उसले फाइनेन्सियल स्टेटमेन्ट प्रिपेरेसन गरिरहेछ, उसलाई पहिले थाहा भइसकेको हुन्छ टेन्टेटिभली अब यसको इपिएस यति आउनेवाला छ भनेर, तर इन्फर्मेसन पब्लिस त त्यसको 2 महिना 3 महिनापछि हुनसक्छ, त्योभन्दा अगाडि नै उसलाई थाहा छ। यदि त्यसले लिक गरिदियो र एकदमै हाई प्रफिट आउनेवाला छ भनेपछि त्यो मार्केट सेयर त पछि फ्युचरमा बढ्छ भन्ने उसलाई पहिले थाहा हुन्छ। अनि उसले अरू कसैलाई भनिदियो, आफ्नो फ्यामिली मेम्बरलाई भनिदियो, उसले आफैले अथवा आफैले स्क्रिप्ट किन्यो भने त त्यस्ता इन्फर्मेसनहरू भनेको चाहिँ इन्साइडर इन्फर्मेसनहरू हो, यो चाहिँ इलिगल भयो
यो चाहिँ इलिगल हो। यसरी मैले कोही अरू मार्फत थाहा पाएर मैले किनेँ भने चाहिँ
होइन। थाहा पाउनुभयो तर थाहा पाएको बेसिसमा तपाईँले त्यसको सेयर किन्नुहुन्छ अथवा अरूलाई दिनुहुन्छ त्यो इन्फर्मेसन भनेपछि त्यो चाहिँ इलिगल भयो। एडभान्टेज लिन खोज्नुभयो भने चाहिँ इलिगल भयो।
थाहा त अब थाहा भइहाल्छ, थाहा नै त्यस्ता व्यक्तिलाई हुन्छ।
अझ थाहा भएपछि हल्ला हुन्छ, हल्लाको भरमा मैले किनेँ भन्दैमा म चाहिँ डराउनु पर्ने अवस्था छ कि छैन?
हल्लाको भरमा किन्न त पाइहाल्नु भयो तपाईँले होइन, किनभने तपाईँले इन्टेन्टली त चाहेर पाएको चिज होइन, मार्केटमा आयो किन्नुभयो, तर हल्ला सबै साँचो हुन्छ भन्ने त छैन। फेरि तपाईँलाई त आइदर वेमै रिस्क भयो नि त होइन। त्यो भएको कारणले गर्दा मार्केटमा आउने सबै इन्फर्मेसनहरू साँचो हुन् भन्ने चाहिँ छैन। अब कति इन्फर्मेसन अरे राइट दिन्छ अरे भनेर किनिरहेको हुन्छन्, बोनस दिन्छ अरे भनेर किनिरहेको हुन्छ, तर त्यसले बोनस नदिया हुनसक्छ पछि फ्युचरमा।
त्यो हल्लालाई भेरिफाई गर्ने चाहिँ मैले कहाँबाट, अघि हामीले जुन फन्डामेन्टल हेरौँ त्यही हेर्दा हो क्या?
हो, त्यही हेर्ने, उसको चाहिँ पब्लिस्ड इन्फर्मेसनहरू हेर्ने। अब अनपब्लिस्ड इन्फर्मेसनहरू त पाइँदैन नि त हेर्न होइन, त्यो त इलिगल भइहाल्यो। जे पब्लिस भएको छ त्यसलाई रिलाइ गर्ने हो हामीले चाहिँ
हल्लाको पछि नलाग्ने, आफैले मेहनत गर्नुपर्ने देखियो।
आफैले, त्यसको त विकल्पै छैन।
पैसा कमाउन सजिलो छैन रहेछ।
सेयर मार्केटमा पैसा कमाउन सोचे जस्तो सजिलो छैन।
मैले एउटा राम्रो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस लिनु पर्यो भने मैले के हेर्नुपर्छ त्यो कम्पनीमा, कसलाई चाहिँ मैले विश्वास गरेर मेरो पैसा दिने, के के एस्पेक्टहरू मैले हेरेर चाहिँ यसले चाहिँ मलाई राम्रो नाफा दिन्छ?
टिम हेर्ने कसले चलाइरहेछ, कतिको त्यहाँभित्र डाइरेक्टरहरूको छ, कस्ता मान्छेहरू राखिरहेछ तिनीहरूले, एक्सपर्ट हो कि होइन तिनीहरू। हावाको भरमा चाहिँ मार्केटमा तैँले चाहिँ यति लगानी गर, तँलाई 2 वर्ष पछाडि तेरो पैसा 400% हुन्छ भनेर एक्जाजरेट गरिरहेछ कि आफ्ना कुराहरूलाई, अथवा चाहिँ रिलायबली उसले आफ्नो इन्फर्मेसन कसरी राखिरहेछ, कसरी दिइरहेछ होइन, उसका फाइनेन्सियल स्टेटमेन्टहरू कसले हेरिरहेछ, कसले मोनिटरिङ गरिरहेछ होइन, अडिट कसले गरिरहेछ होइन, यो सबै चिजहरू हेरेर एनालाइसिस गरेर मात्रै गर्न सकिन्छ। अब नजिकको मान्छेहरू छन् भने त धेरै कुराहरू पहिले थाहा भइरहेको पनि हुनसक्छ होइन, कसैले गरिरहेछ, कोही त्यो काममा इन्भल्भ छ भने उसँग एडभाइस लिन सकियो होइन। जो चाहिँ बढी इङ्गेज छ अभियसली उसलाई बढी इन्फर्मेसन थाहा हुन्छ कि। जस्तै मैले सेयर मार्केटमा ट्रेडिङ गर्छु भने म दिनभरि मार्केट हेरेर बसिरहेको हुन्छु, इन्डिभिजुअल कम्पनीको बारेमा मैले रिसर्च गरिरहेको हुन्छु, यो कम्पनीले गरिरहेछ के, यसले कति प्रफिट कमाइरहेछ, यसले यसको सेल्स कस्तो छ, यसको डिभिडेन्ड हिस्ट्री के छ होइन, यो सेक्टरको ग्रोथ कति छ होइन भन्ने कुराहरू त मलाई बढी थाहा भइरहेको हुन्छ नि त। त्यही भएर आफूलाई यदि थाहा छैन भने जसलाई राम्रोसँग थाहा छ उसँग सल्लाहहरू सुझावहरू लिने। यो होइन कि न्युजमा के आयो होइन, अथवा मार्केटमा हल्ला के चल्यो, कसले के भन्यो भन्ने चाहिँ होइन कि अलिकति हेरेर एनालाइसिस गरेर। न्युजहरू पनि सबै सोर्स रिलायबल नहुनसक्छ होइन, फेक न्युजहरू कति सोसियल मिडियामा फैलिरहेको हुन्छ, न्युजको पछाडि पनि पर्नु हुन्न क्या। म चाहिँ नपर्न नै रिकमेन्ड गर्छु न्युजको पछाडि पनि।
यो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसहरूले पनि त इनसाइडर इन्फर्मेसन युज गरेर ट्रेडिङ गरे होला, तर त्यो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसमा त मेरो पैसा लगानी छ भने म कतिको त्यो सजायको भागीदारी छु?
हुन सकिन्छ। अब यो चाहिँ कस्तो भने व्यक्तिगत रूपमा गरिने कुराहरू हो। जस्तै त्यो कम्पनीको डाइरेक्टर छ भने उसलाई चाहिँ इन्फर्मेसन हुन्छ भन्ने मान्यता राखिन्छ होइन, डाइरेक्टरलाई त थाहा होला भन्ने हुन्छ होइन, ऊ त्यो डाइरेक्टर चाहिँ कारवाहीमा पर्ने हो होइन, त्यो कम्पनीभित्रको मान्छे जो लिक गरेको छ नि ऊ चाहिँ बेसिकल्ली कारवाहीमा पर्ने हो
मैले त्यो पिएमएस कम्पनीमा लगानी गरेको छु, इन्भेस्टमेन्ट कम्पनीमा लगानी गरेको छु भने मैले मेरो पैसा चाहिँ जोखिम छ भन्ने टेन्सन लिनु परेन।
होइन। यस्तो हो, इन्भल्भमेन्ट कसरी छ त्यो त अब इन्भेस्टिगेसन गरेपछि थाहा हुन्छ होइन, त्यो कसरी त्यो इन्फर्मेसन इन्साइडर इन्फर्मेसन ल्याइयो।
जस्तै माने मैले एबिसी प्राइभेट लिमिटेड भन्ने इन्भेस्टमेन्ट कम्पनीमा लगानी गरेँ, उसले चाहिँ इन्साइडर इन्फर्मेसनको आधारमा सेयरमा लगानी गरेर रहेछ यो बुल मार्केटमा। भोलि सेभेनबाट छानबिन भएर त्यो एबिसी प्राइभेट लिमिटेड फस्यो अरे भने अब मेरो पैसा त्यो डुब्यो कि मैले चाहिँ के हुन्छ, म पनि सजाय, म जेल जानुपर्ने हो कि?
जेल चाहिँ जानु पर्दैन, किनभने तपाईँ त कम्पनीको म्यानेजमेन्ट होइन, तपाईँ इन्भेस्टर हो होइन, तपाईँलाई त इन्टरनल म्यानेजमेन्ट के चलेको छ थाहा हुन्न नि त। यदि तपाईँ बोर्डको सदस्य हुनुहुन्छ भने त तपाईँ त्यो कम्पनीलाई जसरी कारवाही हुनसक्छ त्यसरी त्यो भागीदार हुनुपर्ने अवस्थाहरू रहन्छ, मतियार भयो नि त होइन। यदि इन्भेस्टर मात्रै हुनुहुन्छ होइन भने चाहिँ तपाईँ त्यस्तो त्यो किसिमको सजायको भागीदार हुनुहुन्न, तर तपाईँको जुन इन्भेस्टमेन्ट छ त्यो चाहिँ धरापमा पर्न सक्ने चान्स चाहिँ हुन्छ फेरि होइन, त्यो चाहिँ हुन्छ,
त्यो मेरो साउ पनि नआउने पनि हुनसक्छ।
हुनसक्छ होइन, त्यो चाहिँ हुनसक्छ।
पछि सोचेर लगानी गर्नु।
एकदम सोचेर हेरेर बुझेर
उसले 400 गुणा दिन्छु, 500 गुणा दिन्छु भनेपछि त पक्कै नै उसको इन्साइडर इन्फर्मेसन छ होला नि त।
हुनसक्छ, हुनसक्छ,
उसलाई त्यो कन्फिडेन्स आउनुको कारण पनि त्यो होला।
हुनसक्छ।
भनेपछि त्यो 400 500 छ भनेर लोभिएर जानु।
लोभले चाहिँ सेयर मार्केटमा लोभले चाहिँ निम्त्याउने भनेको लस नै हो, घाटा नै हो होइन। लोभिन पनि हुँदैन अनि अर्को डराउनु पनि हुँदैन होइन। मार्केट घट्दा चाहिँ डराउनु हुँदैन होइन, मार्केट बढ्दा चाहिँ लोभिनु हुँदैन होइन। यो ग्रिडिनेस र फियरनेस हुन्छ नि, यो चिजलाई चाहिँ ब्यालेन्स राखेर अगाडि बढ्न सक्नुपर्छ।
एउटा मैले कुन वेबसाइटमा देखाएको थिएँ, त्यहाँ ग्रिडी, मोर ग्रिडी अनि फियर, बिटर भन्ने टाइपको इन्डिकेटरहरू छ कि त्यो खास केले डिटर्माइन गर्छ?
मिटर हुन्छ। त्यो चाहिँ मार्केट प्राइसले डिटरमाइन गर्छ। मार्केट जति बढ्दै गयो त्यति ग्रिडिनेस बढ्दै जान्छ, लोभ बढ्दै जान्छ कि मान्छेलाई
प्राइस बढ्दै गयो बुल मार्केटमा भने चाहिँ ग्रिडिनेस
बढ्यो। किनभने अब तपाईँ आज तपाईँले 100 रुपियाँमा कुनै सेयर किन्नुभयो भने त्यो 200 भयो अनि बढिरहेछ भनेपछि यो 300 हुन्छ भन्ने जस्तो भयो तपाईँलाई, 300 पनि भयो, 400 पनि भयो होइन। अब यसरी बढ्दै जाँदा तपाईँलाई अझै कमाउने लोभ जाग्दै जान्छ कि, अनि तपाईँ बेच्न सक्नुहुन्न कि, तपाईँले आफ्नो प्रफिट निकाल्न सक्नुहुन्न कि समयमा होइन। यो भनेको चाहिँ एउटा ग्रिडिनेसको कारणले गर्दा भयो। त्यो नगर्दाखेरि चाहिँ के हुन्छ भन्दा समयमा नै आफ्नो प्रफिट बुक गर्न नसक्दा चाहिँ फेरि मार्केट घटेर फेरि त्यही रेन्जमा आयो भने त तपाईँले कमाउन सक्ने नाफा तपाईँले कमाउन सक्नु भएन नि त।
साइकोलोजिकल्ली मेन्टल हेल्थदेखि लिएर सबै कुरालाई असर गर्दो रहेछ नि त यो सेयर मार्केट।
यो यसले त निदको रातको निन्द्रा हराम गर्छ, दिनको काम हराम गर्छ होइन।
यो मलाई पनि अलिकति यो कुरा गर्दा गर्दा चाहिँ ठिक लाग्न छोड्यो कि। मेरो त दिनको जे म प्रोफेसन गरिरहेको छु, मेरो काम, अब म सरकारी कर्मचारी हो भने मेरो सरकारी सेवामा ह्याम्पर गर्ने भयो, मेरो आफ्नो कुनै प्रोफेसनल काम गरिरहेको छु भने मेरो प्रोफेसनमा असर गर्ने भयो। अब राति सुत्ने बेला नि ला अब भोलि के हुने भयो, मैले कमाएको जति सबै हाल्यो भनेर पिर हुने भयो, न मेरो निन्द्रा आउने भयो। म त तनावै तनाव देख्छु त यो सेयर मार्केट त।
यस्तो छ। अब त्यही चिजहरू ब्यालेन्स गर्न सक्नु नै एउटा सफलता हो होइन। अब तपाईँ मार्केटमा आउनु पनि छ अनि मैले अलिकति इफोर्ट पनि लाउनु छैन भन्ने चाहिँ हुँदैन होइन। केही न केही इफोर्ट आफूले नसके पनि कसले सक्छ भनेर खोज्ने इफोर्ट त लाउनु पऱ्यो नि त होइन। त्यो भएर केही पाउने केही त गुमाउनै पर्छ होइन। त्यो भएको कारणले गर्दा ब्यालेन्स गर्नु। यदि तपाईँलाई मार्केटमा पनि यस्तो गर्नु, बेस्ट वे चाहिँ के हुन्छ भने तपाईँको जति इन्भेस्टमेन्ट गर्न सक्ने क्यापेसिटी छ नि, फर इक्जाम्पल तपाईँसँग 1 लाख रुपियाँ छ भने तपाईँको इन्भेस्टेबल फन्ड भन्छु क्या म चाहिँ, तपाईँसँग एक्सेस फन्ड चाहिँ 1 लाख रुपियाँ छ भने 1 लाखै रुपियाँ सेयरमा नहाल्नुहोस्। 1 लाख नभने 1 करोड भनौँ न, 1 करोड छ भने सर्टेन पर्सेन्टेजको 20 लाख रुपियाँ हाल्नुहोस्, 30 लाख रुपियाँ हाल्नुहोस् सेयरमा, सबै चाहिँ नहाल्नुहोस्, म चाहिँ रिकमेन्ड गर्दिनँ होइन। 20 लाख 30 लाख हाल्नु, एउटा पोर्टफोलियो बनाउनुहोस् होइन। त्यसपछि बाँकी पैसालाई रियल एसेटमा हाल्नुहोस्, रियल इस्टेटमा हाल्नुहोस् होइन, जग्गामा किन्नुहोस् अथवा गोल्ड किन्नुहोस् होइन। यसरी आफ्नो पोर्टफोलियोलाई चाहिँ डाइभर्सिफाई गर्नु, धेरैवटा क्षेत्रमा लगानी गर्नु, किनभने कुनै क्षेत्र घट्दै गर्दा पनि कुनै क्षेत्रले राम्रो गेन दिन सक्छ। त्यो भएर आफ्नो वेल्थलाई ब्यालेन्स गर्न सक्नु, त्यसलाई चाहिँ डाइभर्सिफाई गर्न सक्नु र राम्रो रिटर्न लिन सक्नु चाहिँ ठुलो कुरा हो। फाइनेन्सको थ्योरीहरूले पनि यही नै सजेस्ट गर्छ, आफ्नो फन्डलाई चाहिँ एकै ठाउँमा चाहिँ नहाल्नुहोस्।
अब अहिले बुल मार्केट आएको छ, म त जति पनि कमाएको छु, जति पनि मेरो सेभिङ छ, म त सबै सेयर मार्केटमा हालेँ भने त मेरो त डबल ट्रिपल चौबर हुन्छ भन्ने लोभ त अहिले लागिरहेछ नि त। ओहो ल बढ्दैछ बढ्दैछ, पहिला कतिले गाडी किने, कतिले घर बनाए, कतिले जग्गा जमिन जोडे होइन। अब त्यसरी चाहिँ मैले कमाएको जति सबै लाग्छ नि त, एउटा लोभ लाग्छ नि त होइन। मैले ल मानौँ मैले 10 लाख रुपियाँ जति सेभिङ गरिरहेको छु भने त्यो 10 लाख रुपियाँ चाहिँ 10 लाखै हालौँ जस्तो लाग्छ कि। सो भनेपछि मैले 10 लाख नगरेर 3 लाख मात्रै लगानी गर्नु चाहिँ उचित हो।
यस्तो हो, बुल र बियर भनेको हेर्नुहोस् चलिरहेको छ है, एकचोटि मात्रै आउने होइन होइन। तपाईँलाई लगानी गर्ने अपर्च्युनिटी भनेको अहिले मात्रै आउने होइन, सधैँ नै हुन्छ। जब तपाईँले मार्केट बुझ्नुहुन्छ होइन, तब चाहिँ कस्तो हुन्छ भने लगानी चाहिँ जहिले गरे पनि हुँदो रहेछ होइन। अब बुलमा मात्रै लगानी गर्ने होइन कि बियरमा पनि कतिपय कम्पनीहरू 2 गुणा 3 गुणा भएका कम्पनीहरू जति पनि छन् है। त्यो भएको कारणले गर्दाखेरि मार्केट बुझ्नु ठुलो कुरा हो। जब मार्केट बुझ्नुहुन्छ तब सबै पैसा मार्केटमा नलगाउनुहोस् कहिले पनि, बुल चलोस् बियर चलोस् जेसुकै चलोस् होइन, सर्टेन फन्ड लगाउनुहोस् र अरू क्षेत्रहरूमा पनि लगानी गर्नुहोस्, आफ्नो बिजनेसमा लगानी गर्नुहोस्, आफ्नो रेगुलर कामहरूमा लगानी गर्नुहोस् होइन। आफूलाई पनि लगानी गर्नु जरुरी छ, आफूले सिक्ने कुराहरूमा लगानी गर्नु जरुरी छ, रियल एसेटहरूमा लगानी गर्नुहोस् होइन। धेरै कुराहरू छन् जहाँ चाहिँ लगानी गर्न सकिन्छ होइन। मार्केट मात्रै सबै चिज भन्ने होइन, चाहे जेसुकै चलोस् होइन। एउटा पोर्टफोलियोको एउटा पार्ट बनाउनुहोस् त्यसलाई होइन। सबै चिज त्यो लेभलको रिस्क लिनेले लिन्छन्, तर ऱ्यासनल मान्छेले सबै पैसा एकै ठाउँमा खनाएर धेरै रिस्क लिने चाहिँ होइन, फाइनेन्सको थ्योरीले त्यो चाहिँ भन्दैन होइन। एउटा ब्यालेन्समा चल्नुहोस्, ब्यालेन्स खालको पोर्टफोलियो बनाउनुहोस् र लङ टर्म हेर्नुहोस् होइन। यो 2 वर्ष बुल चल्छ त्यसपछि कमाइहाल्छु, जिन्दगी सकिहाल्यो, जिन्दगी बेला पुगिहाल्छ भन्ने होइन होइन। लङ टर्ममा चाहिँ के चिजले ग्रो गराउँछ त, मेरो लङ टर्म वेल्थ कसरी ग्रो गर्न सक्छ त होइन। आफ्नो वेल्थलाई बढाउँदै लैजाने हो भने त ग्रेजुअल्ली बढाउने हो। पैसा आजको भोलि कमाइँदैन, आज 1 लाख हाल्यो भोलि 2 लाख हुन्छ भन्ने एक्सपेक्टेसन नराख्नुहोस्। मैले मार्केटमा इन्ट्रेस्ट रेट 8% 10% छ, मार्केटको मिनिमम रेट अफ रिटर्न 10% छ, मैले 15% कमाउँछु वर्षमा अथवा 20% कमाउँछु, मेरो फन्डले 20% कमाउनुपर्छ, किनभने मार्केटको ब्याज दर 15% छ, मैले 20% कमाउँछु, मैले 5% त मैले प्रफिट गरेँ नि त। त्यसरी चल्नुहोस्। एक वर्षमा तपाईँले 5% मात्रै कमाउनु भयो भने त्यसको इफेक्ट भनेको 10 वर्षमा मल्टिप्लायर इफेक्ट भन्छौँ हामीले, होइन, पर्पेचुअल इफेक्ट भन्छ। त्यो इफेक्टले कमाउने हो। तपाईँको वेल्थ क्रिएट त्यसरी हुने हो, ग्रेजुअल्ली हुने हो, होइन। एकै दिनमा अब आजको भोलि नै हुनुहुन्छ भन्ने चाहिँ छैन। जसरी तपाईँले कमाउनुहुन्छ त्यसरी नै लस पनि गर्न सक्नुहुन्छ मार्केटमा। त्यही भएर सर्ट टर्म होइन कि अलिकति लङ टर्म भिजन राखेर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई।
सेयर मार्केटलाई जुवा घर भनेर नि हाम्रो कति अर्थमन्त्रीहरूले नि भन्नुभयो होइन।
जुवा घर चाहिँ किन भनेको हो जस्तो लाग्छ भन्दा त्यही मेन्टालिटीको कारणले गर्दा, होइन। जुवा भनेको त त्यही त हो नि, होइन, कि आयो कि गयो भन्ने टाइपको, होइन।
आयो के गयो,
आजको भोलि नै कमाउनु परेको छ सबैलाई, होइन। सबैले के सोच्छन् भन्दा अहिले पनि मैले पढाउँदै गर्दा सबै विद्यार्थीले के सोचिदिनुहोस् भन्दा स्क्रिप्टको नाम भनिदिनु सर, सरलाई त सबै आउँछ, होइन, दुई टाइम स्क्रिप्टको नाम भन्दै भइहाल्यो नि, किन पढाउनु पऱ्यो टाइपको कुरा कहिलेकाहीँ, किन सिकाउनु पऱ्यो, त्यति सजिलो हुने भए त, होइन।
किन सिक्ने हामी?
आज मैले कमाउँदै गर्दा कोही न कोहीले त गुमाइरहेछ नि त, त्यही नै पैसा कमाउने हो नि त, होइन। त्यही भएर कमाउने र गुमाउने भनेको चाहिँ मार्केटको पार्टहरू हो।
पापी काम रहेछ त यो, कसैको खाना छिनेर आफूले 5 स्टारमा गएर खानु।
त्यो चाहिँ ब्रेनको फाइट हो क्या। तपाईँको नलेज कति छ त्यसले जित्ने हो, त्यसले खाने हो, त्यसले कमाउने हो क्या, होइन। जोसँग बढी ब्रेन छ, जो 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 वर्कआउट मेहनत बढी गर्न सक्छ, जोसँग नलेज धेरै छ, जसले ओभरअल इकोनोमीलाई, मार्केटलाई, इन्डिभिजुअल कम्पनीलाई जसले राम्रोसँग स्टडी गर्छ, चिन्छ, त्यसमा मेहनत गर्छ, समय दिन्छ, त्यसैले कमाउने हो, है। जो चाहिँ स्क्यामको रूपमा आइरहेछ, हुन्छ नि, 2 दिनमा कमाउँछु भनेर आइरहेछ, सबै 25 दिनमा पैसा डबल भनेर आइरहेछ, त्यसैले चाहिँ घुमाउने हो यहाँ, है। जसले भिजन हेरेको छ, जोसँग प्यासेन्स छ, धैर्यता छ, होइन, जसले चाहिँ मेहनत गर्न सक्छ, तिनीहरूले कमाउने हो अल्टिमेटली।
यो सेयर मार्केटमा यो कुरा चाहिँ अहिले भर्खरै मैले भनेको कुरा, कसैले पाइरहेछ कसैले गुमाइरहेछ भन्ने कुरामा चाहिँ त्यो ह्युम्यानिटी भन्ने कुरा चाहिँ मैले अहिलेसम्म खासै सुनेको छैन कि। किनकि हामीले कमायौँ होइन, कति मान्छेलाई लाग्छ भन्दाखेरि त्यो आफै कमायौँ जस्तो लाग्छ कि, किनकि कोही गुमाउने मान्छे छ नि त, कसैले चाहिँ ल मानौ मजदुरी गरेर कमाएको पैसा होला, त्यो त सेयर मार्केटमा पैसा हाल्यो। जस्तै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क के हाम्रो अहिले ल मानौ 1000 पुग्यो अरे होइन, 1000 पुगेर उसले मजदुरी गरेको कमाइले चाहिँ कसैले इन्फ्लुएन्स भएर कसैले उस्काएर चाहिँ उसलाई चाहिँ 1000मा किनायो, उसले कमाएको सेभिङ गरेको सबै पैसा त्यसमा हाल्यो। अब त्यो 1000मा बेच्ने मान्छेले त त्यो मान्छेको जिन्दगी सकायो नि त अलिकति त्यसरी सोच्दाखेरि।
होइन, सकायो नै भनेर त चाहिँ नसोचौँ, किनभने त्यो सेयरको प्राइस त त्योभन्दा पनि माथि जान पनि सक्छ नि त, उसले पनि कमाउन सक्छ नि त, त्यस्ता अवस्थाहरू पनि रहन्छन्, होइन। अल्टिमेटली कुनै न कुनै मान्छेले चाहिँ लस गर्न सक्छ, होइन। कुनै एउटा लेभलमा पुगिसकेपछि चाहिँ घट्ने नै हो नि त मार्केट। जसले टपमा किन्यो उसले लस गर्ने चान्स हाई हुन्छ, जसले लो प्राइसमा किन्यो उसले गेन गर्ने चान्स हाई हुन्छ। अब यहाँ स्मार्ट मनी भन्छ, स्मार्ट मनीहरूले गर्छ के भन्दा लो प्राइसमा किन्छ उसले, होइन। जहिले अहिलेको प्राइस भनेको पनि लो प्राइसमै छ धेरै जसो कम्पनीहरू। स्मार्ट मनीहरूले किन्ने भनेको अहिले हो। अब जो अलिकति कम इन्फर्मेसन छ, जसले मार्केट राम्रोसँग बुझेको छैन, जो हावाको भरमा चाहिँ मार्केटमा ट्रेड गर्न आउँछ, होइन, त्यस्ता मान्छेहरूले कहिले किन्छ भन्दा मार्केट एक लेभलमा बढिसकेर पिक पुग्या हुन्छ, टप लाग्न थाल्छ, त्यति बेला उनीहरू मान्छेहरू छिर्छन्, अनि त्यस्ता मान्छेहरूले गुमाउन सक्ने चान्सहरू आयो हुन्छ। त्यही भएर मार्केटमा नबुझिकन लगानी गर्न हुँदैन भनेको रिजन चाहिँ त्यो हो। बुझेर लगानी गर्नुपर्छ। बुल के हो, बियर के हो, टप के हो, होइन, लो के हो, कहाँ किन्ने, एकुमुलेसन के हो, डिस्ट्रिब्युसन के हो, साइडवाइज भनेको के हो, होइन, अप ट्रेन्ड के हो, डाउन ट्रेन्ड के हो, केही पनि थाहा नभइकन चाहिँ बुल चल्यो अब किन्ने भनेर किन्ने मान्छेहरू कहिले किन्ने कहिले अब कस्तो हुन्छ भने अब तपाईँ प्रफिट पनि कमाउनुहुन्छ क्या, यत्तिकै पनि नलेज नभइकन बुल जतिमा किने पनि कमाइहालिन्छ क्या, बढ्छ नि त, होइन। अनि कस्तो हुन्छ नि, लोभिन्छ ऊ, त्यसपछि उसले फेरि किन्छ, फेरि कमाउँछ।
एउटा मिम थियो नि त, एउटा बोतल फालेपछि दुइटा आउने होइन,
हो एक्ज्याक्टली। तर एउटा प्राइसमा एउटा रेन्जमा पुगेपछि त्यो सेयर घट्छ नि त, ऊ किने किने हुन्छ क्या। 100मा किन्ने मान्छेले 500मा बेच्छ, 400 कमायो नि त, उसले फेरि 600मा किनिदिन्छ क्या, यो त बढाइ बढाइ गर्ने रहेछ भनेर, होइन। अनि त्यसपछि आएर 800 पुग्छ, उसले बेच्छ, होइन। त्यसपछि फेरि 1000 पुगिदिन्छ, उसले 1000मा पनि किन्न रेडी हुन्छ त मान्छे। अनि त्यही 1000मा किनेको सेयर घटेर फेरि 400-500 आइदिन्छ, फस्ने चाहिँ त्यहाँनिर फसिन्छ।
कमाएको सबै गयो।
कमाएको पनि उसले जब त्यहीँ लगानी गर्न थाल्छ नि, किनभने उसलाई इन्फर्मेसन छैन, मार्केट एउटा रेन्जमा पुगेर घट्छ भन्ने उसलाई जबसम्म जानकारी हुँदैन नि तबसम्म मार्केटमा भनेको लसै हुने हो, है। त्यही भएर मार्केट सधैँ बढ्दैन, है, मार्केट बढ्छ र करेक्ट पनि हुन्छ, है। त्यही भएर त्यसलाई हामीले करेक्सन भन्छौँ। त्यो मार्केटको क्यारेक्टर हो, त्यो मार्केटको क्यारेक्टर चाहिँ मान्छेले बुझ्नु जरुरी छ।
है। मान्छेले चाहिँ के सोच्छन् भन्दा मार्केट बुलिस हुँदै गर्दा चाहिँ मार्केट सधैँभरि बढ्ने हो भन्ने एउटा चाहिँ हिप्नोटाइज हुन्छ क्या मान्छे। हामी पनि कतिपय पहिला पहिला होइन मार्केट त पैसा हालेपछि त सधैँ नै बढ्दो रहेछ भन्ने त्यो सोच पनि आउँथ्यो क्या कहिलेकाहीँ होइन, घट्दै त घट्दै नघट्दो रहेछ यार भन्ने हुन्थ्यो क्या।
प्यार में अन्धा।
तर त्यस्तो चाहिँ हुँदैन। इन रियालिटीमा चाहिँ त्यसले आफ्नो प्राइस चाहिँ एउटा करेक्ट गरेर एउटा एउटा तल्लो रेन्ज पनि त्यसले छुन्छ।
सही सही समयमा अर्को पोर्टफोलियोतिर हाल्नु पर्यो अरू सेक्टरमा।
त्यो चिज चाहिँ बुझ्नु जरुरी छ। सही समयमा मार्केटमा लगानी गर्नुहोस्, कमाउनुहोस् होइन, त्यसपछि त्यसलाई चाहिँ रियल एसेटतिर डाइभर्सिफाई गर्नु होइन। त्यसले आफूले के के गर्नु परेको छ, 400 रुपियाँ तपाईँले कमाउनु भयो भने 400 रुपियाँको तपाईँले के के गर्न मन छ, सुन किन्न मन छ, अब 4 करोड भयो भने 4 करोड के के गर्न मन छ, घर बनाउनु मन छ होइन, त्यसको चाहिँ तपाईँले ल्यान्ड किन्न मन छ, तपाईँले चाहिँ त्यसको चाहिँ अरू क्षेत्रमा बिजनेस गर्न मन छ, त्यो क्षेत्रमा डाइभर्सिफाई गर्नु न। त्यो भयो भने त त्यसको प्राइस त्यसरी मार्केट जसरी त्यो लेभलको रिस्क त छैन नि त त्यसमा। त्यही भएर कमाउने हो, कमाएको पैसालाई चाहिँ अरू क्षेत्रमा पनि लगानी गर्ने हो है।
यो सेयर मार्केट आफैमा पनि सेक्टर वाइज छ नि होइन, हाम्रो यो कमर्सियल ब्याङ्क।
विभिन्न सेक्टरहरू छ मार्केटमा, जस्तै कमर्सियल ब्याङ्क छ, हाइड्रो पावर छ होइन, डेभलपमेन्ट ब्याङ्क छ, फाइनेन्स छ, म्यानुफ्याक्चरिङ छ होइन, यस्ता यावत चाहिँ सेक्टरहरू छन्। विभिन्न सेक्टरहरू, नयाँ कृषि कम्पनीहरू पनि आएका छन् रिसेन्टली होइन। अब यस्ता सेक्टरहरू छन्, त्यो सेक्टरहरू हेरेर एनालाइसिस गरेर कुन चाहिँ ग्रोथ पोटेन्सियल तपाईँले देख्नुहुन्छ त। जस्तै पोलिसी लेभलमा म्यानुफ्याक्चरिङ सेक्टरको लागि चाहिँ कन्स्ट्रक्सन कम्पनीहरूको लागि राम्रो पोलिसीहरू, नीतिगत व्यवस्थाहरू भयो भने म्यानुफ्याक्चरिङ सेक्टर बढ्न सक्ने चान्स आइ भयो होइन। अब त्यो चिजहरू पनि हेर्नु पऱ्यो, रिलेट गर्नु पऱ्यो क्या। म्याक्रो इकोनोमिकल कुराहरूले इन्डिभिजुअल कम्पनीलाई पनि असर गरिरहेको हुन्छ नि त। जस्तै गभर्मेन्टको पोलिसीले एउटा कुनै कम्पनीलाई असर गरिरहेको हुन्छ। जस्तै अस्ति रिसेन्टली एउटा मोनिटरी पोलिसीमा चाहिँ आयो होइन, जुन कन्स्ट्रक्सन कम्पनीहरूले तिर्नुपर्ने ब्याज जुन ड्यु डेट छ त्यसलाई अलिकति सारियो, त्यसले गर्दा उनीहरूलाई सहजता भयो। त्यो कारणले गर्दा त्यो कम्पनीहरू, पर्टिकुलर कम्पनीहरूको ग्रो हुन सक्ने चान्स हाई भयो होइन। यस्ता चिजहरू इन्फर्मेसनहरू चाहिँ जति सक्दो धेरै लिने होइन, जति सक्दो बढी इन्फर्मेसनहरू लिने, कताको हुन्छ जान्ने क्या, सिक्ने बुझ्ने होइन, नलेज ठुलो कुरा हो क्या।
एक टेक्निकल एनालाइसिसको ट्रेनिङ लिए एक महिना भनेर पनि काम छैन रहेछ।
त्यो होइन, टेक्निकल एनालाइसिस जरुरी छ, फन्डामेन्टल एनालाइसिस पनि जरुरी छ, तपाईँको मार्केटको एनालाइसिस पनि जरुरी छ होइन, गभर्मेन्टल पोलिसीको कुराहरू पनि तपाईँलाई थाहा हुनुपर्छ, न्युज पनि तपाईँलाई थाहा हुनुपर्छ होइन। त्यो तपाईँलाई धेरै कुराहरू थाहा हुनुपर्छ होइन, यतिकै एउटा मात्रै कुराले मात्रै हुँदैन होइन। जस्तै अब मोनिटरी पोलिसी एउटा आयो, त्यो तपाईँलाई थाहा नै छैन भने अब सन्डेको मार्केटमा त्यसले गर्ने इम्प्याक्ट तपाईँलाई थाहा हुन्न क्या। तपाईँले त्यहाँ लिने डिसिजन बाई सेल चाहिँ इरेसनल हुनसक्छ, भनेको अदर देन नर्मल हुनसक्छ होइन। नर्मल्ली तपाईँले थाहा भएको भए एउटा चिज गर्नुहुन्थ्यो, तपाईँलाई थाहा भएन तपाईँले अर्को चिज गर्न सक्नुहुन्छ। त्यही भएर सबै चिजको इन्फर्मेसन चाहिँ तपाईँलाई जरुरी छ।
झन् झन् कुरा सुन्दै गयो, झन् झन् गाह्रो गाह्रो लाग्दैछ मलाई।
यो चिजै यस्तै हो होइन। अब
यत्तिकै सजिलो सुतेर पैसा कमाउन नसकिने रहेछ कहीँबाट पनि।
सुतेर त कहीँ पनि कमाइँदैन। सुतेर कमाउने भनेको चाहिँ एफडीमा लगानी, एफडीमा तपाईँले पैसा राख्नुभयो ब्याङ्कको भने चाहिँ अब 4% 5% होइन, कति अहिले छ त्यही अनुसार तपाईँले एनुअल्ली ग्रो कमाउन सक्नुहुन्छ।
फिक्स्ड डिपोजिट।
त्यही सुतेर कमाउने भनेको त्यही एफडी नै हो अहिले तत्काललाई। अन्त चाहिँ अब सुत्न पाइँदैन, अलिक कुद्नु पऱ्यो।
यो सेयर मार्केटलाई चाहिँ अनप्रोडक्टिभ सेक्टर पनि भन्छन् नि। मैले पैसा लगानी गरेँ, प्रोडक्सन के भयो? केही पनि भएन नि त। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
यस्तो छ, अब सेयर मार्केट पनि हामीले सुरुमै कुरा गऱ्यौँ होइन, आइपिओ र सेकेन्डरी मार्केट भनेर यसलाई डिभाइड गरेर हेरौँ होइन। आइपिओ भनेको चाहिँ अनप्रोडक्टिभ होइन मेरो विचारमा चाहिँ। किन होइन भन्दा त्यो पैसा चाहिँ कम्पनीमै जाने हो होइन, कम्पनीले आफूलाई पैसा चाहिएर फन्ड रेज गरेको हो पब्लिकबाट। त्यो फन्डले त कम्पनीले म्यानुफ्याक्चरिङ गर्ने भयो, म्यानुफ्याक्चरिङको सिमेन्ट बनाउनु भयो सिमेन्ट बनाउँछ, लुगा बनाउनु भयो लुगा बनाउँछ होइन, उसको काम के हो त्यो गर्छ नि त त्यो फन्डले त। तर अब सेकेन्डरी मार्केटको पैसा चाहिँ पर्टिकुलर त्यो कम्पनीलाई चाहिँ जाँदैन। जस्तै स्ट्यान्डर्ड चार्टरको कुरा गऱ्यौँ, आज स्ट्यान्डर्ड चार्टरको धेरै कुरा भयो होइन, अरू अरू होइन कुनै एउटा कम्पनीको जस्तै अब शिवम सिमेन्ट होइन, शिवम सिमेन्टको तपाईँले सेकेन्डरी मार्केटमा 100 किता सेयर किन्नुभयो भने त्यो पैसा त कम्पनीलाई त जान्न नि त होइन, त्यो पैसा त जसले बेचेको हो त्यसलाई जान्छ, त्यो मान्छेलाई जान्छ नि त होइन। अब त्यहाँनिर चाहिँ खासै त्यो कम्पनीलाई इम्प्याक्ट नपर्ने भएको भएर यसलाई चाहिँ प्रोडक्टिभ सेक्टर नभनेको गभर्मेन्टले, तर इन्डाइरेक्टली चाहिँ होइन फेरि त्यस्तो। किनभने तपाईँले 100 रुपियाँमा किनेको सेयर 500मा बेच्नुभयो भने 400 रुपियाँमा त तपाईँले ट्याक्स तिर्नुहुन्छ नि त, तर त्यो ट्याक्स त गभर्मेन्टलाई जान्छ नि त होइन। त्यो ट्याक्सले त गभर्मेन्टले अरू डेभलपमेन्टल एक्टिभिटिजहरू गर्न पायो नि त होइन, त्यसलाई राम्रो चिजमा लगानी गर्न पायो होइन, डिफर्मेसनमा हाल्न पायो होइन, राम्रो चिजहरू गर्न पायो नि त। त्यो कारणले गर्दाखेरि त्यसले कहीँ न कहीँ प्रोडक्सन चाहिँ गर्यो नि त, कि नेसनल इकोनोमीमा इनपुट त दियो नि त त्यसले।
होइन। त्यो भएको कारणले गर्दा डाइरेक्टली सबै अनप्रोडक्टिभ हो, काम छैन भन्न चाहिँ मिल्दैन होइन। यसलाई चाहिँ ब्यालेन्स गरेर लैजानुपर्छ, धेरै हाइक भन्दा पनि ठिक्क ब्यालेन्समा लैजान सक्यो भने पोलिसीगत रूपमा, नीतिगत रूपमा त्यो नै राम्रो हुन्छ जस्तो लाग्छ।
यो मलाई ठ्याक्कै एउटा के कुरा आयो प्रोडक्टिभिटीको कुरा भन्दाखेरि, जस्तो कि मार्केटमा इन्फ्लेसन छ नि, यो इन्फ्लेसन बढ्छ चाहिँ कसरी? किनकि पैसा त लिमिटेड छ, कुराहरू पनि लिमिटेड छ, तर बढिरहेछ बढिरहेछ, खास त्यो एक्सपान्सन भइरहेछ चाहिँ कहाँबाट?
यस्तो छ, अब यो चाहिँ इन्फ्लेसन र डिफ्लेसन भन्छ होइन। इन्फ्लेसन भनेको चाहिँ पैसाको पर्चेजिङ पावर कम हुने हो क्या भनेको हो। जस्तै तपाईँले कुनै एउटा कफी खान जानुभयो कफी पसलमा, एक कप कफी किन्न आजको दिनमा 200 रुपियाँ पर्छ भने एक वर्ष पछाडि तपाईँलाई 220 रुपियाँ पऱ्यो भने 10% इन्फ्लेसन भयो भनेको।
त्यो बढ्छ चाहिँ कसरी?
हजुर,
त्यो बढ्छ चाहिँ कसरी आजको दिन?
यो बढ्ने चाहिँ जेनरली थ्योरिटिकल्ली भन्दाखेरि चाहिँ मार्केटमा मनी फ्लो बढी भयो भने इन्फ्लेसन बढ्छ होइन। सप्लाई र डिमान्डमा चलिरहेको हुन्छ होइन। जस्तै अब सप्लाई बढ्यो होइन भने अब कस्तो हुन्छ भने तपाईँको सप्लाई बढ्न साथ के हुन्छ भन्दा तपाईँको पर्चेजिङ पावरमा असर गर्छ त्यसले।
कफी बनाउने मान्छे धेरै भए कि कफी खाने मान्छे कम भए कि डिमान्ड सप्लाईको कुरा?
यस्तो भयो। त्यसमा चाहिँ के भयो भन्दा तपाईँसँग यति पैसा भयो कि 200 रुपियाँ कफीलाई तपाईँ 220 रुपियाँ हाल्न तपाईँ रेडी हुनुभयो, यसरी बुझौँ न जेनरली बुझ्दाखेरि होइन। अलिकति पर्चेजिङ पावर घट्यो, पैसाको सप्लाई बढ्यो, यसरी जाउँ न।
मैले चाहिँ कुनै सेयर किन्न लाग्यो भने मानौ स्ट्यान्डर्ड चार्टरकै कुरा भइरहेछ हाम्रो होइन, स्ट्यान्डर्ड चार्टर चाहिँ नकिन्नु होला होइन, हाम्रो यो जस्ट छलफलको लागि मात्रै राखेको होइन, बाई सेल रिकमेन्डेसन होइन, एक्जाम्पल मात्रै राम्रो इपिएस छ भनेर मात्रै लिएको, त्यसमा चाहिँ अन्यथा नलिनु होला।
आज स्ट्यान्डर्ड चार्टरको ब्रान्ड एम्बेसडरै होला। बाई सेल रिकमेन्डेसन चाहिँ होइन यो, होइन, जस्ट इक्जाम्पल मात्रै लिएर हो।
स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्ककै 100 किता किन्ने मेरो पर्चेजिङ पावर छ भने भोलिको दिनमा ल मानौँ एक वर्षपछि चाहिँ मेरो 150 किन्ने छ भने चाहिँ त्यो अनुसारले नै इन्फ्लेसन बढ्ने भयो।
अब त्यसलाई अब जेसँग रिलेट गर्दा पनि भयो, त्यो पनि एउटा एसेट हो, त्यसको प्राइसिङ हो होइन। अब अलिकति सेयर मार्केट र इन्फ्लेसन चाहिँ अलिकति नेगेटिभली रिलेट हुन्छ जेनरली होइन। इन्फ्लेसन बढ्दै गर्दा मार्केटहरू घटिरहेको हुनसक्छ होइन। जस्तै इन्ट्रेस्ट रेटसँग पनि रिलेट गर्न सकिन्छ, इन्फ्लेसनभन्दा पनि इन्ट्रेस्ट रेटसँग चाहिँ सेयर मार्केट रिलेटेड हुन्छ। जस्तै इन्ट्रेस्ट रेट बढ्दै गऱ्यो भने चाहिँ मार्केटको प्राइस चाहिँ घट्न सक्ने चान्स आयो हुन्छ, घट्दै जान्छ। त्यो चाहिँ कस्तो भन्दा मनी एभाइलेबिलिटीको कारणले गर्दा, जस्तै तपाईँको ब्याजदर बढ्दै गयो भने तपाईँले लोन लिन सक्ने, तपाईँले मनीलाई बरोइङ गर्न सक्ने क्यापेसिटी कम हुन्छ नि, तपाईँलाई ब्याज तिर्नु पऱ्यो नि त। जस्तै आज 10% छ, 10%मा तपाईँले सर्टेन अमाउन्ट ब्याज तिर्नुपर्ने हुन्छ तपाईँले बरो गर्नुभयो भने। पैसा भनेको त जेनरली ब्याङ्कसँग हुन्छ नि त, व्यक्तिसँग त पैसा हुँदैन नि त। जेनरली तपाईँले बिजनेस गर्ने भनेको त बरो गरेर गर्नुहुन्छ, तपाईँको सर्टेन क्यापिटल हुन्छ, बाँकी तपाईँले बरो गर्नुहुन्छ नि त होइन। त्यो भएको कारणले गर्दा तपाईँले 15% भएपछि 10% हुँदा जति बरो गर्न सक्ने क्यापेसिटी हुन्छ, 15% भयो भने तपाईँको क्यापेसिटी कम हुन्छ ब्याज तिर्न सक्ने। त्यो भएको कारणले गर्दा तपाईँसँग पैसा नै कम हुन्छ। जब तपाईँसँग पैसा कम हुन्छ, ओभरअल इकोनोमीमा जब जब पैसा कम चाहिँ कम ड्र गर्न सक्ने क्यापेसिटी भएपछि तपाईँले मार्केटमा लगानी गर्न सक्ने क्यापेसिटी पनि कम हुन्छ। मार्केट के हुन्छ भन्दा जति मनी फ्लो बढी भयो, जति पैसा धेरै इन्जेक्ट भयो मार्केटमा, त्यति नै मार्केट माथि जाने हो। जति मान्छेहरूले किने, मान्छेहरूले कसरी किन्छन् भन्दा जब तपाईँसँग पैसा हुन्छ तब नै किन्ने हो। भनेको ओभरअल मार्केटको मनी फ्लोलाई चाहिँ मार्केटको इन्ट्रेस्ट रेटले डिटर्माइन गरिरहेको हुन्छ।
त्यसो भए इकोनोमी बढ्यो भने सेयर मार्केट बढ्ने हो कि सेयर मार्केट बढ्यो भने इकोनोमी बढ्ने हो?
ब्याजदर घट्यो भने इकोनोमी बढ्न सक्ने चान्स हाई हुन्छ, किनभने ब्याजदरले त तपाईँलाई कति कस्ट परिरहेछ तपाईँको फन्डमा होइन, तपाईँको ओभरअल तपाईँले बिजनेसमा गरिरहेको बिजनेसमा गरेको लगानीको चाहिँ कस्ट तपाईँलाई कति छ त, ब्याजदर भनेको त त्यो हो नि त होइन। त्यसको त्यो फन्डको कस्ट कति, जस्तै तपाईँले 1 लाख रुपियाँ बरो गर्नुभयो भने 1 लाख रुपियाँको 10%को दरले 10,000 रुपियाँ ब्याज तिर्नुहुन्छ। यदि 15% ब्याजदर हुने भयो भने त 15,000 ब्याज तिर्नु पऱ्यो नि त, त्यसको कस्ट 15,000 भयो नि त। अनि त्यसरी डिटर्माइन भइरहेको हुन्छ। भनेपछि तपाईँलाई जति कम ब्याज पर्छ तपाईँको प्रफिट त्यति आउँछ नि, झन् झन् बढी आउँछ नि त होइन। किनभने ब्याज भनेको त प्रफिटबाट सेल्सबाट घट्ने चिज हो। त्यो भएको कारणले गर्दा ब्याज दर घट्दै जानु भनेको इकोनोमी बढ्दै जानु पनि को रूपमा पनि लिन सकिन्छ, खर्च घट्दै जानु भयो।
घट्दै जानुभयो, त्यो अनुसारले नाफा बढ्दै गयो।
हजुर हजुर हो।
भनेपछि अब ब्याजदर पनि घट्ने सङ्केत
ब्याजदर त घट्छ नै, अब अभियसली घटी पनि रहेछ। अहिलेको मोनिटरी पोलिसी अनुसार पनि ब्याजदर घट्ने नै देखिन्छ।
भनेपछि इकोनोमी ग्रो हुने जस्तो देखियो।
इकोनोमी बिस्तारै ग्रेजुअली रिभाइभ गर्ने, जुन अहिलेको कन्डिसन त अब वर्स्ट नै भन्छु म त होइन। जसरी अब योपालि यो गत वर्ष धेरैजसो ब्याङ्कहरूले डिभिडेन्ड बाँड्न सकेनन् होइन। अब त्यो भनेको कस्तो भन्दा त्यति राम्रो अवस्था होइन क्या। जब ब्याङ्कहरूकै खराब चाहिँ प्रफिटेबिलिटी आउँछ होइन, खराब चाहिँ जुन नाफा आउँछ भनेको ब्याङ्कहरूलाई नै त्यति बढी नाफा हुन सक्दैन भने अरू सेक्टरलाई त नाफा हुनै सक्दैन, किनभने ब्याङ्क भनेको एकदम प्रफिटेबल सेक्टर भनिन्छ नेपालमा होइन। अब अरू सेक्टरको हालत त म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू जुन चाहिँ निर्माणसँग सम्बन्धित कम्पनीहरू त नेगेटिभ ग्रोथ छ भनिन्छ नेपालमा होइन। जुन कन्स्ट्रक्सन कम्पनीहरू छ उनीहरू त नेगेटिभमा चलिरहेको छ, किनभने कन्स्ट्रक्सनहरू कम भइरहेछ होइन। यही इन्ट्रेस्ट रेट, इकोनोमीको कन्डिसन, यो यावत चिजले गर्दाखेरि मान्छेले लगानी गरिरहेको छैन, उनीहरूसँग लगानी गर्न सक्ने क्षमता छैन। अब चाहिँ बिस्तारै ब्याजदर घट्दै जानु, बाह्य क्षेत्र इकोनोमीको बाह्य क्षेत्रहरू एक्सटर्नल फ्याक्टरहरू राम्रो हुँदै जानु होइन, फरेन रिजर्भहरू बढ्दै जानु, ब्याजदर घट्दै जानु होइन, त्यो भनेको चाहिँ एउटा राम्रो सङ्केतको रूपमा चाहिँ लिन सकिन्छ ओभरअल इकोनोमीमा
इकोनोमी वाइज हामीले जति स्ट्रगल गर्नुपर्ने हामीले सकियो भनेर बुझ्दै
यो फेजको लागि। किनभने इकोनोमिक साइकल भनेको यो रिसेसन र चाहिँ एउटा बुम भनौँ न, इकोनोमिक बुम भन्छ त्यसलाई, त्यो चाहिँ साइकल हो होइन, एउटा फेज हो, चलिरहेको छ होइन। एउटा अब अलिकति बुम आयो भने फेरि रिसेसनतिर जाने नै हो त्यो चाहिँ। तर कतिको वेस्ट जाने, कतिको तल जाने भन्ने कुराहरू चाहिँ छन्। विभिन्न इन्डिकेटरहरू जुन छन्, विभिन्न गभर्मेन्टको राष्ट्र ब्याङ्कको टुलहरू हुन्छन् जसले चाहिँ त्यसलाई ब्यालेन्स गरोस् होइन। अब राष्ट्र गभर्मेन्टहरूले गर्ने भनेको, राष्ट्र ब्याङ्कले गर्ने भनेको चाहिँ रिसेसनको जुन इम्प्याक्ट छ इकोनोमीमा त्यसलाई चाहिँ कम गर्न खोज्ने हो होइन। रिसेसन यो भनेको त नियमित प्रक्रिया हो इकोनोमीको होइन, यो माथि जानु तल आउनु इकोनोमी होइन।
म्याक्रो भन्नु हो, म्याक्रो इकोनोमिक फ्याक्टरहरूलाई कन्सिडर गर्नु पऱ्यो यसको लागि।
हजुर हो, एक्ज्याक्टली हो।
यो इन्ट्रेस्ट रेट पनि धेरै नै तलमाथि तलमाथि गरिरहेको हुन्छ क्या राष्ट्र ब्याङ्कले, यो गर्नुको कारण चाहिँ के होला?
यो चाहिँ अब अलिकति दूरदर्शी अदूरदर्शिता भन्छु म चाहिँ है, भनेको अलिकति फ्युचरिस्टिक हुनु पऱ्यो क्या। जस्तै देशलाई चाहिँ यस्तो खालको बनाउने, अलिकति गभर्मेन्टको पोलिसी पनि स्टेबल बनाउने, हाम्रो चाहिँ यो हो है भिजन, यो म्याक्रो इकोनोमिक भिजन चाहिँ हाम्रो यो हो, देशको इकोनोमीलाई चाहिँ यहाँ पुर्याउने हो, यस्तो यो रेन्जमा पुर्याउने हो। एनुअल ग्रोथ चाहिँ नाम मात्रैको छ अहिले, यत्तिकै हचुवाको भरमा 6% 7% राखिदिउँ न त अब ग्रोथ, इकोनोमिक ग्रोथ भनेर यसरी पोलिसी डिटरमाइन हुन्छ नेपालमा। के छ त्यसको लजिक? रिसर्च कति गरेको छ गभर्मेन्टले, लगानी कति गरेको छ त्यो फरकास्ट गर्नको लागि होइन। आइएमएफले 3.5% ग्रोथ हुन्छ भन्छ इकोनोमीमा, नेपाल गभर्मेन्टले 6% भन्छ। 6%को लजिक चाहिँ के छ? आइएमएफले त गरेको छ रिसर्च, उसले रिसर्च स्टडी नै पब्लिस गर्छ होइन। गभर्मेन्टले चाहिँ के गरेको छ त रिसर्च, त्यो पनि पब्लिस गरोस् पोलिसी बनाउँदै गर्दा होइन। यत्तिकै झुक्याउन चाहिँ भएन नि त होइन। त्यो चिजहरू पनि कन्सिडर गर्नुपर्छ। हचुवाको भरमा इकोनोमीलाई नबुझिकन, एसेसमेन्ट नगरिकन यत्तिकै पोलिसीहरू ल्याइदिँदाखेरि, त्यो आधारमा पोलिसीहरू ल्याइदिँदाखेरि इकोनोमीलाई अझै नेगेटिभ असरहरू, नेगेटिभ इम्प्याक्टहरू परिरहेको हुनसक्छ।
धेरै डिटेलमा हामीले कुरा गरिरह्यौँ होइन। अब हाम्रो धेरै लामो पनि भयो होला। अब अन्त्य अन्त्यमा जाँदा जाँदै अब बुल मार्केट आयो, सबैलाई एउटा विश्वास हुँदैछ होइन, गभर्मेन्ट लेभलबाट पनि राम्रो पोलिसीहरू आउँदैछ। सो अब कहाँबाट स्टकहरू हेर्ने भन्ने कुरा पनि हामीले हेऱ्यौँ, फन्डामेन्टली हेर्नु पऱ्यो, टेक्निकल एनालाइसिसहरू अलिअलि सिक्नु पऱ्यो, यी लगायतका कुराहरू हामीले हेऱ्यौँ। अब सेक्टर वाइज पनि जाने भन्छन् होइन, हामी हाइड्रो किन्ने हो कि माइक्रो फाइनेन्स किन्ने हो कि कुन, अब धेरै स्क्रिप्टहरू छ कि धेरै कम्पनीहरू छ। अब सुरुमा कसरी जानलाई रिकमेन्ड गर्नुहुन्छ? म अब के चाहिँ हेर्ने, अब हुन्छ नि अझै कन्फ्युजनै छ।
यस्तो छ, अब फ्युचर हेर्ने हो क्या। मार्केटले चाहिँ जहिले पनि फ्युचर हेरिरहेको हुन्छ होइन, कुन सेक्टरको ग्रोथ चाहिँ नेपालमा राम्रो छ त। जस्तै आजभन्दा अगाडिको बुल मार्केटमा जसरी अरू कम्पनीहरू बढे नि, हाइड्रो पावरहरू बढे नि जसरी, त्यसरी कमर्सियल ब्याङ्क बढ्न सकेन। किनभने मार्केटले एक लेभलले त्यो कुरा थाहा पाइसकेको थियो कि अब कमर्सियल ब्याङ्कहरूले राम्रो प्रफिट निकाल्न सक्दैन भन्ने कुरा। मार्केट भनेको जहिले पनि स्मार्ट हुन्छ है, उसले अगाडि नै बुझिसकेका हुन्छ होइन, यो कम्पनीहरूको प्रस्पेक्ट राम्रो छ, फ्युचर राम्रो छ, यो कम्पनीहरूको राम्रो छैन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ फ्युचर हेर्ने कुन कम्पनीको प्रस्पेक्ट राम्रो छ। हाइड्रो पावरहरू किन बढिरहेछ भन्दा हाइड्रो पावरको लागि चाहिँ 10,000 मेगावाट इन्डियाले किन्ने भनेर एउटा चाहिँ एक लेभलको चाहिँ कन्सेन्ट भइसकेको छ। बङ्गलादेशसँग चाहिँ जुन एउटा एग्रिमेन्ट हुने त्यो कुराहरू अगाडि बढिरहेछ भनेपछि हाइड्रो पावरहरू, खुलेका हाइड्रो पावरहरूको हाइड्रो इलेक्ट्रिसिटी बिक्छ उनीहरूले प्राइस पाउँछन् भन्ने कुरा थाहा छ नि त सबैलाई, मार्केटलाई पनि त्यो चिज थाहा छ। त्यही भएर ब्याङ्कहरूले पनि हाइड्रो पावरमा लगानी गरेका छन् धेरै ब्याङ्कहरूले, र यो हाइड्रो पावरको फ्युचर छ है नेपालमा भन्ने कुरा थाहा छ, त्यही भएर हाइड्रो पावर बढिरहेको हुन्छ। यो भन्दामा हाइड्रो पावरै गएर किन्ने भन्ने कुरा होइन, होइन, त्यसमा एनालाइसिसको पार्टहरू छ है। अब त्यस्तै चाहिँ होटेल एन्ड टुरिज्म सेक्टर छ, जुन जुन राम्रो पोटेन्सियल भएको सेक्टर हो होइन। किनभने नेपाल भनेको, नेपाल सबैलाई थाहा छ कि नेपालको स्ट्रेन्थ भनेको टुरिज्म सेक्टर हो होइन, र फ्युचर पनि त्यही नै हो। किनभने एग्रिकल्चरको लागि पनि हाम्रो एग्रिकल्चरको लागि योग्य ल्यान्ड नै धेरै छैन, जग्गा नै धेरै छैन, हामीसँग लिमिटेड ल्यान्ड छ होइन। त्यो भएको कारणले गर्दा एग्रिकल्चर रिसोर्सेसहरू कम छ र टुरिज्म सेक्टरको पोटेन्सियालिटी किन हाई छ भन्दा खोला छ, ताल छ, जङ्गल छ, हिमाल छ, यो सब चिजहरू जुन रिलिजियस ठाउँहरू धेरै छ होइन, लुम्बिनीदेखि लिएर पशुपतिनाथदेखि लिएर यस्ता मुक्तिनाथ होइन, यस्ता ठाउँहरू रिलिजियसली पनि एकदमै टुरिज्म एरियाहरू हो र नेचुरल रिसोर्सेसहरू पनि एकदमै धेरै छ, जसलाई हेर्नलाई वर्ल्डबाटै मान्छेहरू आउँछन् होइन, माउन्ट एभरेस्टदेखि लिएर लुम्बिनीदेखि लिएर होइन, हरेक ठाउँहरू छ। त्यो भएको कारणले गर्दा होटेल एन्ड टुरिज्म सेक्टरको पनि मलाई प्रस्पेक्ट एकदमै राम्रो लाग्छ, नेपालमा फ्युचर राम्रो छ, हाइड्रो पावरको पनि फ्युचर राम्रो छ। ब्याङ्किङ सेक्टर त अलवेज राम्रो किन हो भन्दा नेपालको कम्पनी लिस्टेड कम्पनीहरूमा सबैभन्दा सिस्टमेटिक, इन्टरनल कन्ट्रोल सिस्टम एकदमै स्ट्रङ, साउन्ड भएको, राम्रो भएको कम्पनीहरू भनेको ब्याङ्किङ सेक्टरहरूको कम्पनीहरू हो। अहिले भला चाहिँ प्राइस कम होला, तर फ्युचर त्यसको नभएको भन्ने होइन होइन। लिमिटेड कम्पनी छ, किनभने नयाँ लाइसेन्स आउँदैन, सप्लाई कम भइहाल्यो, यसै पनि फ्युचर छ नि त, त्यो चाहिँ लङ टर्म प्रस्पेक्टमा। तर रिसेन्टमा चाहिँ एभर इमर्जिङ चाहिँ हाइड्रो पावर र यो टुरिज्म सेक्टर नै हो जस्तो लाग्छ मलाई।
भनेपछि हरेक इन्भेस्टरले चाहिँ आफूले कुन कुन इकोनोमीबारे बुझाएको छ होइन। जस्तो कि मैले टुरिज्मतिर सोचेँ भने ए म त होटलतिर लगानी गर्नु पऱ्यो सोच्ने हो, ए मैले न्युज सुने विद्युत बेच्ने रहेछ, हाइड्रो पावरबाट ए विभिन्न देशहरूमा एक्सपोर्ट हुँदै रहेछ इलेक्ट्रिसिटीहरू भन्यो भने मैले हाइड्रो पावर दिने रहेछ भने चाहिँ हरेक व्यक्तिले कुन बेला के सोच्यो, कुन बेला कुन गुड न्युज सुन्यो, त्यसमा डिपेन्ड भएर सेक्टर सेलेक्सन हुने रहेछ र त्यही अनुसारले चाहिँ सेक्टर वाइज
हरेक पटक होइन, तपाईँसँग भएको इन्फर्मेसनहरू, मार्केटमा एभाइलेबल इन्फर्मेसनहरूलाई तपाईँले सबैलाई ल्याउने, हेर्ने, फिल्टर आउट गर्ने होइन, त्यसपछि त्यही आधारमा चाहिँ तपाईँको माइन्डसेट क्रिएट गर्ने।
सबै कुरा लिस्ट डाउन गरेर
तपाईँ टेक्निकल पनि थाहा हुनु पऱ्यो, कम्पनीको बारेमा पनि थाहा हुनु पऱ्यो, ओभरअल इकोनोमीको बारेमा थाहा हुनु पऱ्यो, सेक्टरको ग्रोथ थाहा हुनु पऱ्यो होइन, चार्ट थाहा हुनु पऱ्यो, डिभिडेन्ड हिस्ट्री थाहा हुनु पऱ्यो होइन, सेक्टरको डिभिडेन्ड हिस्ट्री थाहा हुनु पऱ्यो, सेक्टरको पिई थाहा हुनु पऱ्यो, सेक्टरको इपिएस थाहा, हरेक कुराहरू तपाईँलाई थाहा भइसकेपछि बल्ल तपाईँको डिसिजन हुन्छ कि कुन कम्पनी किन्ने भनेर।
यो पढ्दा पढ्दै त बुलै सकिन्छ जस्तो लाग्यो। बेरिस मार्केट हुँदाखेरि बुझ्नुपर्ने कुरा रहेछ।
ठिक छ नि, फेरि आउँछ नि त बुल, फेरि बुल आउँछ, फेरि गर्ने लगानी। अहिले पनि लिमिटेड स्क्रिप्टहरूलाई, लिमिटेड सेक्टरलाई हेरेर स्टडी गर्न सकिन्छ होइन, आफ्नो दायरालाई, अथवा चाहिँ को एक्सपर्ट छ त्यो मान्छेसँग कन्सल्ट गर्ने होइन। कन्सल्ट यो मायनामा होइन कि कुन स्क्रिप्टको नाम भनिदिनुहोस्, मैले चाहिँ के के चिजहरू रिफर गर्दाखेरि राम्रो हुन्छ, कहाँ कहाँ कुन कुन वेबसाइटलाई फलो गर्दा बेटर हुन्छ होइन, त्यो चिजहरू सोध्न सकिन्छ होइन। त्यो भइसकेपछि स्क्रिप्टहरू पनि आफै आउँछ, अटोमेटिकली आउँछ, त्यसै अनुसार लगानी गर्न सकिन्छ।